संवेदनशील कुराहरू एकदम संवेदनासहित भावनासहित तपाईँले गर्नुभएको कुराहरूलाई हामीले बेल्जियममा बस्ने हाम्रो नेपाली समुदाय लगायत हाम्रा देशवासीहरूलाई यहाँहरूले गर्नुभएको योगदानको हामीले उहाँहरूसम्म पुर्याइदिने एउटा मिडिएटरको रूपमा नेपाल पत्रकार महासङ्घले यो कार्यक्रम आयोजना गर्न खोजेको हो। त्यसमा यहाँहरू सबै आइदिनु भयो, समाजको प्रबुद्ध साथीहरू। यहाँहरूलाई म पुनः एकचोटि हार्दिक स्वागत गर्छु र कार्यक्रम अगाडि बढाउन यहाँहरूको अनुमति माग्न चाहन्छु। र कार्यक्रमको हामी धेरै औपचारिक हुने छैनौँ, हामी थोरै साथीहरू छौँ। यसलाई एउटा अन्तर्क्रिया जस्तो हामीले गरेका नेपालमा के भइरहेको छ कति हामीलाई थाहा छैन, त्यो कुराहरू सेयर गर्नुहुनेछ। जस्तो अर्जुनजी पनि नेपाल गएर आउनुभएको थियो, उहाँले त्यहाँ के देख्नुभयो रियालिटी, हाम्रो अनुजाजी हुनुहुन्छ, उहाँले पनि त्यहाँ गर्नुभएको कुराहरू, त्यहाँको रियालिटी के छ, हामीले पत्र पत्रिकामा हाम्रो साथीभाइसँग कुरा गरेको आधारमा भन्दा पनि उहाँहरूले देखेको कुराहरू पनि यहाँ प्रस्तुत गरिदिनुहुनेछ। र यहाँ पनि साथीहरूले हामीले यो अभियानलाई हामीले हाम्रो मातृभूमिलाई सहयोग गर्दाखेरि के के अप्ठ्यारा बेहोऱ्यौँ, कति हामीले आत्मसन्तुष्टि पायौँ अथवा चुनौतीहरू के के छन्, अगाडि के के गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँले सेयर गरिदिनुहुनेछ। र हाम्रो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ यो राहत रकम उद्देश्य अनुसार हामीले प्रयोग गर्न सकेका छैनौँ कि छैनौँ, यसको पारदर्शिता कति छ त्यो एउटा रहनेछ। र बेल्जियममा रहेका विभिन्न सङ्घ संस्थाहरूले आफूले उठाएको राहत रकम, भौतिक सेवा, नैतिक समर्थन, यी सबै कुराहरूलाई एकाध घटना बाहेक धेरैले सकारात्मक रूपमा लिएका छन् र अझै यसलाई अगाडि कसरी बढाउन सकिन्छ यहाँहरूको सुझाव हामीलाई ग्राह्य हुनेछ। यो भएको अभियानलाई अहिलेसम्म हामी व्यक्तिगत रूपमा पनि धेरै व्यक्तिगत रूपमा पनि हामी सक्रिय भएर लागेर गरेका छौँ। यसलाई अझै सामाजिकीकरण कसरी गर्न सकिन्छ त्यसमा पनि यहाँहरूको सुझावको हामीलाई आशा रहनेछ। र हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी बोध गरेर यसलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरामा हामीले अन्तिम निष्कर्ष निकाल्नेछौँ। त्यो सबै यहाँहरूको सुझाव अनुसार हुनेछ। म कार्यक्रमलाई अगाडि बढाउनको लागि नेपाल पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्ष श्री केजिन राईज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो पत्रकार महासङ्घको आजको टिममा वीरमानजी हुनुहुन्छ, उहाँले यो क्यामेरादेखि लिएर अरू कुराहरू हेर्नुहुनेछ। नवराज थापा भाइ हुनुहुन्छ, उहाँले पनि रेकर्डिङहरू गर्नुहुनेछ, यो टेक्निकल कुराहरू हेर्नुहुनेछ। त्यसै गरेर हाम्रो डिलियम माइती हुनुहुन्छ पत्रकार महासङ्घको, उहाँले पनि यो सबै अभियानलाई सपोर्ट गर्नुहुनेछ। म ओम शर्मा भइहालेँ यहाँहरूसँग। पीडित ठाउँमा पीडित पत्रकारहरूलाई नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिले वितरण गर्नेछ। त्यसको सबै डिटेल यहाँ समक्ष राखिदिनको लागि म पत्रकार महासङ्घका सदस्य डिलियम माइतीलाई अनुरोध गर्छु।
अध्यक्ष तथा यस कार्यक्रमका सभापति केजिन दाइज्यू, गैर आवासीय नेपाली बेल्जियमका अध्यक्ष प्रेम गुरुङज्यू, गैर आवासीय नेपाली युरोप कोअर्डिनेटर अर्जुन श्रेष्ठज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथी तथा नेतृत्व पङ्क्तिप्रति मेरो ससम्मान तथा ससम्मान स्वागत छ। हाम्रो पत्रकार महासङ्घले आजको कार्यक्रम एउटा सामान्यतया कमसेकम यो समाजप्रति उत्तरदायी भएर हामीले जुन कोषहरू चाहिँ उठाएका छौँ, भौतिक, नैतिक र चाहिँ आर्थिक सहयोग गरेका छौँ, त्यसलाई कमसेकम एउटा ऐतिहासिक कदमको रूपमा चाहिँ भोलि आएर रेकर्डेड पनि होस् भनेर एउटा स्मारिका निकाल्ने पनि चाहिँ हामीले प्रयत्न गरेका छौँ। र यी सबै सङ्घ संस्थाका सम्पूर्ण किताब ऊहरू चाहिँ विवरणहरू हाम्रो स्मारिकामा चाहिँ किताबको रूपमा आउनेछ। र अर्को कुरा यो चाहिँ किनभने हामी समाजप्रति र ती चाहिँ पीडितप्रति उत्तरदायी भएर जुन रकम उठाएका छौँ त्यो सही ठाउँमा सदुपयोग होस् र कमसेकम हाम्रो रकम सही ठाउँमा सदुपयोग भएको छ भनेर चन्दादाताहरू विश्वस्त हुन् र आगामी चाहिँ योभन्दा ठुला भवितव्यहरूमा पनि विश्वासका साथ सहयोग गरून् भन्ने उद्देश्यले सङ्घ संस्थाकै हितलाई मध्यनजर राखेर एउटा शङ्काको निवारण होस्, सबैतर्फबाट चाहिँ एउटा चाहिँ देशप्रतिको चाहिँ उत्तरदायी भावना चाहिँ जागृत होस् भन्ने अभिप्रायले यो कार्यक्रम राखेको। यसमा कुनै कसैले चाहिँ निसङ्कोच चाहिँ एउटा कार्यक्रमलाई चाहिँ सन्देह बिना सन्देह चाहिँ सबै साथीहरूले चाहिँ हेर्नुहुनेछ भन्ने मेरो विनम्र आग्रह छ। र हामीले पनि एउटा पत्रकार एउटा गोरखापत्रको पत्रकार साथी भूकम्पमा शहादत भए र धेरै पत्रकारहरू कोही घाइते, कुनै चाहिँ घरबारविहीन जस्तो चाहिँ अवस्थामा छन्, त्यसको लागि पनि हामीले सानो सहयोग गरौँ भनेर तपाईँहरूकै चाहिँ सहयोग स्वरूप चाहिँ हामीले चाहिँ सहयोग उठाएका थियौँ। त्यसको विवरण म यहाँ प्रस्तुत गर्न गइरहेको छु। महेश थापा 21, केजिन राई 500, ओम शर्मा 250, योगेन्द्र मिलन छन्चाल 20 युरो, प्रकाश ढकाल 20 युरो, प्रेम परियार 100 युरो, वीरमान घरती मगर 50 युरो, प्रेम बहादुर परियार 60 युरो, क्यासलो कार्यक्रम 104 युरो, लिली अम्मा 30 युरो, सोमपुरी शेर्पा 51 युरो, अनि कोरो रोबिन यो चाहिँ बेल्जियम 100 युरो, गेलन फेरिस बेल्जियम 17 युरो, जोनी 20 युरो, सोम भान्जी बङ्क 10 युरो, स्टेफम फर्मा गेजेल 10 युरो, हिनुस 50 युरो, बेलोवा 10 युरो, कोल 50 युरो, माया नेपाल 20 युरो, इन्द्र छेत्री 15 युरो, देनबोस बिया 50 युरो, तातोमन 20 युरो, शिव बरुवाल 20 युरो, उज्जवल केसी 20 युरो, पेम्बा शेर्पा 50 युरो, दुर्गा प्रसाद सुवेदी 51 युरो, शङ्कर कविराई 50 युरो, पदम गुरुङ 101 युरो, गङ्गा धर गौतम 101 युरो, जानकी गुरुङ 101 युरो, गोविन्द सुवेदी 101 युरो, खगेन्द्र गुरुङ 20 युरो, प्रकाश पौडेल 50 युरो, जेबी शेर्पा 20 युरो, युवराज गुरुङ 50 युरो, पेरेन गुरुङ 50 युरो, हरि शर्मा थपलिया 50 युरो, राम घले 20 युरो, अर्जुन गुरुङ 20 युरो, लोक दाहाल 275 युरो, कमल भारती 251 युरो, चित्र सुवेदी 200 युरो, दिल्ली राम भण्डारी 25 युरो, दिना बुर्नेको 20 युरो, राम पुन 20 युरो, शीर्ष कुमार श्रेष्ठ 100 युरो, तेजप्रसाद भट्ट 50 युरो, सुभाष जोशी 50 युरो, अर्जुन कुमार श्रेष्ठ 101 युरो। यति नै हो। यो टोटल 3310 र हाम्रो पत्रकार महासङ्घको केन्द्रीय ब्याङ्क एकाउन्टमा यो पैसा ट्रान्सफर भइसकेको छ र यसको वितरणको जिम्मा केन्द्रीय पत्रकार महासङ्घ केन्द्रीय कार्यालयको चाहिँ विपद निवारण समितिले चाहिँ यसको चाहिँ राहत आवश्यक ठाउँमा चाहिँ वितरण गर्ने लक्ष्य अनुरूप पठाइदिएको पैसा हो। हस् त, यो पत्रकार महासङ्घको एउटा पारदर्शी विवरणको चाहिँ प्रारम्भिक खाका मैले प्रस्तुत गरेँ। म यहाँहरूबाट बिदा हुन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल पत्रकार महासङ्घ युरोप शाखाले आयोजना गरेको यस कार्यक्रमका सभापति ज्यू, त्यसै गरी गैर आवासीय नेपाली सङ्घ बेल्जियमका अध्यक्षज्यू, गैर आवासीय नेपाली सङ्घ युरोपका संयोजकज्यू, त्यसै गरी गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषदका सल्लाहकारज्यू लगायत यस हलमा उपस्थित हुनुभएका बेल्जियम स्थित विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण व्यवसायी सङ्घको तर्फबाट नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त जुन यो वैशाख 12 को भुइँचालोले, भूकम्पले नेपालमा जुन एउटा दुःखद घडीको सिर्जना गर्यो, त्यस घडीमा सम्भवतः तपाईँ हाम्रो नजिकै आफन्तहरूमध्ये नै दिदीभाइ दाजुबहिनी आमा बुवाहरूले कतिले ज्यान पनि गुमाउन जानुभयो होला, गुमाउनु भयो होला। उहाँहरूको लागि सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण बेल्जियमवासी व्यवसायीको तर्फबाट दिवंगत आत्माको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूका सम्पूर्ण शोक सन्तप्त परिवारजनलाई पनि हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र त्यसै गरी जुन आजको कार्यक्रमको उद्देश्य छ, जुन नेपालमा एउटा विनाशकारी भूकम्पले हाम्रो नेपाललाई तहस नहस बनायो, त्यसै गरी जुन घटना हामीले प्रत्यक्ष त्यहाँ हामी सहभागी हुन नसके पनि हामीले पत्र पत्रिकाबाट चाहिँ जुन न्युज हामीले थाहा पायौँ, नेपाल आउनुभएको खबर हामीले पत्ता लगायौँ, हामीले त्यो अविस्मरणीय एकदमै त्यो दुःखद परिस्थितिको न्युज हामीले सुन्नु पर्यो। प्रवासमा थियौँ हामीले, के नै गर्न सक्थ्यौँ र तुरन्त उडेर पनि जान सम्भव थिएन सबैको कार्यक्रमले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हामीले बेल्जियममा भएका सम्भवतः मलाई लाग्छ सम्भवतः सबभन्दा पहिलो यो कार्यक्रममा आर्थिक सहयोग सङ्कलनको लागि चाहिँ व्यवसायी सङ्घले सबभन्दा पहिला नै यसलाई सुरुवात गरेर हामीले सबभन्दा पहिला एकदम इमर्जेन्सी बैठक बोलाएर व्यवसायी सङ्घका सम्पूर्ण साथीहरूबाट, पदाधिकारीज्यूहरूबाट सबैले आफ्नो आफ्नो पकेटबाट एक एक सय युरो उठाएर जति हुन्छ पहिलो किस्ता जति भए पनि हामीले सहयोग गर्ने भनेर हामीले 2000 युरो, 2005 युरो चाहिँ हामीले तुरुन्तै एकै दिनमा चाहिँ कलेक्सन गराएर र त्यो पैसा हामीले तुरुन्तै त्यसको 2 दिन पछाडि हाम्रो गैरावासी नेपाली सङ्घ बेल्जियमका अध्यक्षज्यू हामी बिचमै हुनुहुन्छ, उहाँलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी हामीले त्यसैलाई यो नेपालमा जस्तो रहेको एउटा दुःखद परिस्थिति छ, त्यसलाई जुन एउटा परिस्थितिको सामनाबाट हाम्रा नेपाली दाजुभाइहरू गुज्रिनु भएको थियो, त्यसलाई केही हदसम्म पनि एउटा मलम दिन सकिन्छ भन्ने हिसाबले जुन एउटा आर्थिक सहयोगको, जुन एउटा आर्थिक कलेक्सनको जिम्मा हामीले त्यसलाई निरन्तरता दिँदै आन्तर्पमा भएका हामी जति पनि व्यवसायीहरू हुनुहुन्छ, जस्तै अब डे सप, नाइट सप, विशेष गरी रेस्टुरेन्ट व्यवसायीहरूको बिचमा हामीले एउटा चाहिँ हेल्प फर नेपाल भनेर एउटा सानो बक्सा सबैको रेस्टुरेन्ट पसलमा लगेर हामीले राख्यौँ। त्यसबाट चाहिँ जति पनि पैसा आउँछ, कलेक्सन हुन्छ, त्यो पैसा आज भर्खरै बिहान हामीले चाहिँ त्यो करिब करिब 20-22वटा बक्सा चाहिँ हामीले फुटाएर चाहिँ निकाल्यौँ र त्यो बक्साबाट 2248 युरो चाहिँ हामीसँग क्यास कलेक्सन भयो र जुन पैसा चाहिँ हामीले आजै एनआरएनका अध्यक्षज्यू, त्यसै गरी एनआरएनए युरोपका कोअर्डिनेटरज्यूको रहबरमा हामीले आजै उहाँलाई हस्तान्तरण गरिसकेका छौँ र यो क्रम हाम्रो अझै पनि जारी छ। यसलाई हामीले जुन त्यो आन्तर्पका जति पनि रेस्टुरेन्ट व्यवसायीहरू हुनुहुन्छ, व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको पसल पसलमा त्यो बक्सा अझै पनि हामीले लगाएर राख्दैछौँ। कहिलेकाहीँ अझ त्यहाँ अझै पनि हामी उठाउन जानु भएका छैनौँ। त्यसैले यो क्रम अझै पनि जारी नै रहेको छ। लगभग लगभग हामीले हाम्रो अन्दाजी मोटामोटी करिब करिब 5000 युरो चाहिँ व्यवसायिक सङ्घको तर्फबाट कलेक्सन भइसकेको छ र जुन रकम हामीले एनआरएन बेल्जियमलाई हस्तान्तरण गरि पनि सकेका छौँ र फेरि भावीका आगामी दिनमा पनि नेपालको पुनर्निर्माणको निम्ति हामीले प्रवासबाट विशेष गरी हामी व्यवसायीहरूले गर्न सक्ने जति पनि महत्त्वपूर्ण भूमिका छ, त्यसको लागि व्यवसायिक सङ्घ बेल्जियम यहाँ भएका जति पनि संस्थाहरू छ, एनआरएन लगायत सबै संस्थासँग हातेमालो गर्दै हामीले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग निरन्तर जारी रहनेछ। मेरो व्यक्तिगत रूपमा पनि र सम्पूर्ण हाम्रो संस्था तर्फबाट पनि यो प्रतिबद्धता पनि जनाउन चाहन्छु। यति भन्दै दुई शब्द बोल्ने मौका दिनुभयो मेरो यो पत्रकार महासङ्घ यो कार्यक्रमका आयोजकलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु। र यति भन्दै म चाहिँ फेरि कार्यक्रम अन्तबाट बाहिर हिँडि नै हाल्नुपर्नेछ, त्यसको लागि पनि क्षमा माग्दै फेरि यहाँ कार्यक्रम सफलताको शुभकामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हरि शर्मा थपलियाजी। अब त्यसै गरेर विशेष गरेर हाम्रो बच्चा बच्चीहरूको लागि मानसिक र शारीरिक विकास गर्न सक्रिय भएर लागेको संस्था खेलकुद सङ्घका अध्यक्ष हामीसँग हुनुहुन्छ। उहाँहरूले पनि यो अभियानमा आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। त्यो कुरालाई राखिदिनुको लागि म सङ्घका अध्यक्ष किशन केसीजीलाई स्टेजमा निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल पत्रकार महासङ्घ प्रदेश सरकारका अध्यक्ष तथा यस कार्यक्रमका सभापतिज्यू, गैर आवासीय नेपाली सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीहरू, आज यस कार्यक्रम राख्नुभएकोमा म हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो खेलाडी सङ्घ धेरै ठुलो पनि छैन, हाम्रो बच्चा बच्चीलाई सिकाउँछौँ हामी। अब आर्थिकमा अलिक कमजोरै छौँ, किन भन्दा बालबच्चाहरूलाई हृष्टपुष्ट र स्पोर्ट्स सम्बन्धी परेको हुनाले त्यही पनि हामी एउटा नेपालको दिगो शान्तिको लागि एउटा क्यान्डल लाइटको आयोजना गरेका थियौँ। त्यसमा हामीले 601 युरो जम्मा गरेका थियौँ। एनआरएनलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। र सम्पूर्ण अरू संस्थामा पनि म भएको हुनाले म व्यवसायी सङ्घको उपाध्यक्षको हैसियतले पनि त्यसमा कार्यक्रममा लागेँ। अब त्यसमा पनि हामीले आज नै सबै पैसा जम्मा गरिसकेका छौँ। म सबै सङ्घ संस्थाका पदाधिकारीहरूलाई चाहिँ के भन्न चाहन्छु भने बुँद बुँदले नै समुद्र बन्छ। हामीले सबैले सहयोग गर्नु नै पर्छ र त्यसमा पारदर्शी हुनुपर्छ। अहिले गैर व्यवसायी सङ्घले हामीले जो हामी त्यसको छाता सङ्गठन हो, हाम्रो छाता सङ्गठन हो गैर व्यवसायी सङ्घको, हामी छातामुनि नै छौँ सबै। उहाँ गैर सङ्घले नै नेपालमा अहिले जो जस्तो भूकम्प पीडितको जो हाम्रो यति क्षति भयो त्यहाँ चाहिँ परस्पर गएर हाम्रो अध्यक्ष लगायत हाम्रो यहाँको टिमले पनि, बेल्जियमको टिमले पनि गएर उहाँले सहयोग गर्नुभयो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा यसमा के छ भन्दा यो महामारी भएको बेला त्यसमा फाइदा लिनेहरू पनि धेरै कम छैन, धेरै नै छन् अहिले। किन भन्दा यही बेला हो उडाउने भन्ने अलि यो अलि पनि लागेकै छन् मान्छेहरू। त्यसमा हामी हाम्रो पत्रकार सङ्घका साथीहरूलाई म के भन्न चाहन्छु भने त्यसमा एकदमै निगरानी गरेर हेरिदियोस्। हामी नै हो नेपाली सङ्घका भोट जिटर भनेर यहाँ भन्नेहरू धेरै छन्। एउटा सायद एनआरएन मात्रै लाग्छ मलाई कि यहाँ हाम्रो नेपालीहरूको एउटा गैर व्यावसायिक सङ्घको एउटा चाहिँ भोट जिटरको रूपमा काम गरेको हाम्रो सबैको साझा सङ्गठन एनआरएन नै हो। तर यसमा पनि होइन एनआरएन होइन बेल्जियमहरूलाई धेरै नै घुमाउने अलि धेरै संस्थाहरू जन्मिसकेछ। धेरै नै संस्थाहरूले यो बेल्जिक संस्थाहरूले पैसा दिइसकेछ। राहतको लागि चाहिँ उहाँहरूले यो भिक्टिमको लागि पैसा पठाइसकेछ, दिइसकेछ। त्यो चाहिँ मिसयुज नहोस्, सबै हामी सबै लाग्नुपर्छ। पैसा उठेको पैसा पनि सही ठाउँमा सदुपयोग होस् भन्ने म चाहन्छु। हाम्रो तपाईँ हाम्रो सबैको कर्तव्य हो त्यो पैसा भिक्टिमसम्म पुगोस्। उहाँहरूको एउटा केही नभए पनि एक छाक खाना पनि हामीले एक दिनको लागि पनि यहाँ गाह्रो भइरहेको छ, उहाँहरूको भिक्टिमको लागि पुगोस् भन्न म चाहन्छु। हामी सबै लागौँ, त्यो चाहिँ दुरुपयोग कसले गरिरहेछ त्यसमा पनि हामी सबै लगेर लागौँ। त्यो भएको पैसा उठेको पैसा जो अरूले एउटा भिक्टिमलाई पैसा दिएको छ त्यो पैसा सही ठाउँमा सदुपयोग होस् भन्न म यो चाहिँ आज पत्रकार सङ्घहरूलाई उहाँहरूलाई तपाईँले कान खडा गराउन म पनि रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद महेश्वरज्यू। आजको यस कार्यक्रमको अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएको सम्पूर्ण अध्यक्षज्यूहरू तथा सङ्घको प्रतिनिधिहरू, सङ्घ संस्थाको प्रतिनिधिहरू, माइक अलि अग्लो भएछ जस्तो लाग्यो। म नेपाली जनप्रतिशोध मोर्चा बेल्जियमको तर्फबाट हाम्रो त्यति बेला जति बेला भूकम्पले प्रताडित भएको अवस्थामा नेपाली समाजमा जुन खालको पीडा भयो, त्यही पीडालाई हामीले मलम लाउने कोसिस गर्दै जाँदा जे जति सकिन्छ त्यो सहयोग गर्ने क्रममा लगभग एक महिनाको अवधि मेरो व्यक्तिगत रूपमा बेल्जियममा खटाइ भयो, देश जान सकिएन। र मगर समाज र मोर्चाको लागि लगभग एक महिना जति खर्च गरेर हामीले धेरै गतिविधिहरू गऱ्यौँ। त्यसमध्ये मोर्चाको विवरण चाहिँ म संस्थाको सङ्घको महासचिवको हैसियतले म यहाँ प्रस्तुत गर्न चाहन्छु। र यो नामसहित जाँदाखेरि चाहिँ अलिकति टाइम लाग्ला जस्तो लाग्यो र अरू साथीहरूले पनि मेरो विचारमा यो डिटेलमा जाँदा छिटो होला जस्तो लाग्छ। नत्र सबैले नाम भन्दाखेरि हाम्रो झन् यो अलिकति त्यसै खालको सङ्गठन भयो, सर्वहारा सङ्गठनको डोनरहरू पनि अलिक धेरै हुनसक्छ। थोरै एमाउन्ट गर्दाखेरि लामो बोल्दाखेरि 70जना जति मान्छेको नाम बोल्दाखेरि यो समय निकै लाग्ला। त्यसमा एकमुष्ट जाँदाखेरि हाम्रो मोर्चाको तर्फबाट नोट गर्ने साथीहरूले गर्नुहुन्छ भने मोर्चाको तर्फबाट 7114 युरो कलेक्सन गरेको थियो। त्यसलाई नेपालीमा कन्भर्ट गर्दा 8,15,000 रुपियाँ भएको थियो भने यो खर्चको विवरणमा हामीले चाहिँ सिन्धुपाल्चोक साँगा 8 र 9, भीमटारको 268 घर, माझी बस्तीमा 250 चामल बोरा, चामल त्यस 30 केजीको दरले एउटा बोराको, त्यसमा 2,62,500 रुपियाँ। त्यसपछि त्रिपाललाई 20,000 रुपियाँ। अनि यो बच्चाहरूको लागि भनेर कपी कलम बिस्कुटहरू खेलाउना लगायतको चिजहरू गर्दाखेरि त्यहाँनिर 90,000 र 12,500को यो आलु प्याज तरकारीहरू। त्यस्तै गरी काभ्रेको बालकोट नलदुमकाको 200 घर परिवारलाई चामल र अन्य सामग्री गर्दा 2,10,000। दोलखाको भीमेश्वरमा 100 घर परिवारलाई 100 बोरा चामल 1100को दरले 1,10,000। यो नर्मली हाम्रो चाहिँ हाम्रो आफ्नो साइटहरूमा फेसबुकमा र सायद यो पत्रकार महासङ्घलाई पनि विवरण आइसक्नु हुनुपर्छ। त्यसै गरी रामेछापको मन्थलीको विभिन्न गाउँमा 200वटा दलित घर परिवारलाई 100 बोरा चामल 30 केजी 1100को दरले 1,10,000। अनि त्यसै गरी त्यसैमा थप चाहिँ यहाँनिर हाम्रो पोर्चुगल लगायत साथीहरूले पनि सहयोग गर्नुभएको थियो। जस हाम्रो मोर्चाको तर्फबाट सङ्कलन भएको टोटल 8,15,000को विवरण चाहिँ यति नै हो। र यो चाहिँ उठाउने क्रममा चाहिँ नितान्त सबै व्यक्तिगत हिसाबबाट कुनै त्यस्तो सरकारी सहयोग अर्थात् कुनै सङ्घ संस्थाको सहयोग छैन, नितान्त व्यक्तिगत सङ्गठनभित्रको सदस्य साथीहरू र चिन्जानको साथीहरूबाट यो पर्सनल कन्ट्रिब्युसनकै आधारमा कलेक्सन भएको हाम्रो चाहिँ 7,114 युरो 8,15,000 नेपाली रुपियाँ र खर्च चाहिँ त्यसरी गरिएको थियो। हस्, धन्यवाद।
हामीले यो कार्यक्रमको सुरुवाती अवस्थामा छौँ र हामीले सबै गरेको क्रियाकलाप यहाँको सहयोग भयो भने हामीले चाहिँ एउटा स्मारिका बनाएर जो जो साथीहरूले यो अभियानमा यो सहयोग गर्नुभएको छ उहाँहरूको रेकर्डको लागि हामीले एउटा स्मारिका नेपाल पत्रकार महासङ्घ युरोपको स्मारिका प्रकाशन गर्ने लक्ष्य लिएको छ। त्यस कारणले यहाँहरूको संस्था मार्फत यो प्राकृतिक प्रकोपमा परेका हाम्रा आफन्तहरूलाई सहयोग गर्ने सम्पूर्ण साथीहरू कोही नछुटुन् भन्ने उद्देश्यले हाम्रो त्यो उद्देश्य रहनेछ। त्यस कारणले अहिले यहाँ हामीले सबैको नाम भन्न सायद त्यो समयले नदेला, सबैलाई समयको पाबन्दी छ। त्यस कारणले यहाँहरूको विवरण हामीले प्रकाशन गर्ने स्मारिकामा यहाँ भएका हामीलाई सहयोग गर्ने, नैतिक भौतिक रूपमा हामीलाई सहयोग गर्ने सबैको रेकर्ड राख्ने हाम्रो लक्ष्य रहनेछ। हामी त्यसमा सबैको नाम प्रकाशित गर्नेछौँ, उहाँहरूले गरेको सहयोग रकमसहित प्रकाशित गर्नेछौँ। त्यस कारणले यहाँ अहिले सबैको नाम भन्नुभन्दा यहाँबाट भएको टोटल हामीले कति सङ्कलन गरेका थियौँ अथवा कुन कुन सहयोग के के कसरी हामीले नेपाललाई सहयोग गरेका छौँ त्यो कुरा प्रकाश पारिदिनु होला।
समयहरू लिनुभन्दा पनि छोटो विवरण मात्रै संयुक्त किराँत समाज बेल्जियमले भूकम्प पीडितहरूको सहयोगको लागि सङ्कलन गरिएको रकमहरू हामीले तत्कालीन समयमै विभिन्न किराँती सदस्यहरू लगायत अरू अन्य साथीहरूबाट, सबै नेपाली दाजुभाइ तथा अरू केही बेल्जियमका बेल्जिक साथीहरूबाट पनि सहयोग सङ्कलन गरेर हामीले तत्कालै वितरण गर्नको लागि हाम्रो संयुक्त किराँत समाज नेपालमा पनि भएको हुनाले संयुक्त किराँत समाजका हाम्रा प्रतिनिधि साथीहरू काभ्रे जिल्ला र गोर्खामा गएर राहत वितरण स्वयं उहाँ समितिका साथीहरू राहत वितरण गर्न उहाँहरू पुग्नु भएको थियो। त्यो विवरण मिडिया मार्फत हामीले विभिन्न वेबसाइटमा हामीले प्रचार प्रसार गरिसकेका छौँ। पत्रकार साथीहरूले राखिदिनु भएको छ, सबैलाई अवगत भएकै होला। त्यसको फोटोहरू पनि हामीले सबै पत्रकार सम्मेलन मार्फत यहाँ के अरे प्रचार गरिएको छ। र मेन कुरो चाहिँ सबै विवरणहरू उहाँहरूलाई थाहा छँदैछ, फरवर्ड गरिदिनु नभए पनि हामीले जम्मा हाम्रो संयुक्त किराँत समाज बेल्जियमले उठाएको रकमहरू नामावलीहरू माथि छन्, पछि उहाँलाई म बुझाउँला अध्यक्ष महोदयलाई। हामीले उठाएको रकम संयुक्त किराँत समाज बेल्जियमले जम्मा 3495 युरो उठाएर चाहिँ दुई ठाउँमा हामीले विकट ठाउँमा हामीले चाहिँ वितरण गरेका छौँ। यो विवरण पेश गर्दै अन्तमा आएर यहाँहरूको कार्यक्रम सफल रहोस्। यहाँहरूले स्मारिका समिति गर्नको लागि यो आयोजना गर्नुभएकोमा यहाँहरू सफल हुन शुभकामना दिँदै अन्तमा आएर अर्को कुरो यहाँ युरोपका कलाकार दाजुभाइ, कलाकार साथीहरूलाई म एउटा के अनुरोध गर्छु भने हामीले सत्य तथ्य हरेक क्षेत्रमा, राष्ट्रमा होस् या विदेश परदेशमा होस्, यथार्थ विषयहरूलाई पत्रकार महोदयहरूले सत्य कुराहरूलाई चाहिँ मिडियामा ल्याइदिनु हुन र तपाईँहरूले सत्य कुरालाई लेख्दाखेरि तपाईँहरूको कलमको मसी नसिद्धियोस्, निब कलमको निब नभाँचियोस् र तपाईँहरूको कुनै समस्याहरू तपाईँहरूको अगाडि नपरोस्, यथार्थ कुरालाई यथार्थै लेखिदिनुहोस् जस्ताको तस्तै भन्नको लागि पनि म आग्रह गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
18,000, अहिलेसम्म 18,362 युरो उहाँहरूले जम्मा गर्नुभएको रहेछ। त्यसैबाट एनआरएन बेल्जियमलाई, एनआरएनका बेल्जियमका अध्यक्ष प्रेम गुरुङजीलाई 1500 युरो उहाँहरूले तत्कालको सहयोगको लागि हस्तान्तरण गर्नुभएको रहेछ। म्याग्दीमा उहाँहरूले 1500 युरो पठाउनु भएको रहेछ। अनि कार्यक्रम गर्दाखेरि 6000 युरो खर्च भएको रहेछ उहाँहरूको त्यही कार्यक्रम, मतलब यो रकम सङ्कलन गर्नको लागि गरेको कार्यक्रममा। संस्थासँग बाँकी 9362 युरो रहेछ। उहाँहरूले यो चाहिँ यस्तो यस्तो पैसाहरू उहाँहरूले अब हामी यो सोसाइटी एउटै भएर हामीले एउटै प्लान बनाएर एउटा प्रोजेक्ट बनाएर नेपालमा केही गर्न कोसिस गऱ्यौँ भने उहाँहरूले चाहिँ यहाँको सोसाइटी हामीले जुन प्लान गर्छौँ त्यसमा सहयोग गर्ने पनि उहाँहरूले वचनबद्धता त्यहाँ प्रकट गर्नुभएको छ। म उहाँको संस्थालाई धन्यवाद दिन चाहन्छु। र अब आफ्नो संस्थाको तर्फबाट नेत्र मगर्जीले सङ्घीय समाजवादीको अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँहरूले गर्नुभएको क्रियाकलाप र सुझावहरू यहाँ प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले हाम्रो वास्तवमै हाम्रो उद्देश्य भनेको र हाम्रो पार्टीको मुद्दा भनेको नै पहिचान सहितको सङ्घीयता, जुन भनेको एउटा जातीय मुक्ति र वर्गीय मुक्तिको कुरा। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो समाज, हाम्रो पार्टीले सबैभन्दा बढी जोड दिएको आफ्नो जातिलाई कसरी उठाउने भन्ने सोच हामीबाट चाहिँ म्याक्सिमम रूपमा भएको हुनाले हामीले सम्पूर्ण हाम्रो चाहिँ हामीसँग भएका सम्पूर्ण पावर शक्तिहरू सबै मगर समाजमा दिएको अवस्था। त्यति हुँदाहुँदै पनि हामीले जम्मा पार्टीलाई 2551 युरो उठाएको मध्ये हामीले 2000 युरो, त्यसमा नेपाली 2,32,000 चाहिँ हामीले पार्टीलाई पठाइसकेको अवस्था र बाँकी 62,814 रुपियाँ चाहिँ पठाउन बाँकी रहेको र ती गएका रकमहरू हामीले सङ्घीय युवा फोर्स र हाम्रो चाहिँ एउटा जुन भूकम्प पीडितकै लागि एउटा निर्माण गरेको सङ्घीय युवा फोर्स थियो, छ, उहाँहरूले चाहिँ विभिन्न गाउँमा गएर विभिन्न भत्किएका घरहरूदेखि लिएर सबै त्यो पारिश्रमिक सम्पूर्ण सहयोग चाहिँ गरेको अवस्थामा र विभिन्न ठाउँमा चाहिँ राहतहरू गएको अवस्था गर्नुभएको छ पार्टीले। त्यसलाई मसँग चाहिँ त्यो प्रमाण फेसबुकमा मात्रै, के अरे उसमा मात्रै भएको हुनाले म अहिले त्यो दिन सक्दिनँ। म तपाईँलाई उपलब्ध गराउँछु। म भन्दै यो एकदमै राम्रो कार्य जसले एउटा युरोपमा भएर पनि सबैले भावनात्मक रूपले नेपालप्रतिको मायालाई देखाउनु भएको छ र त्यसलाई एउटा सङ्गठित रूपले ल्याउनु भएकोमा म नेपाल पत्रकार महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
विशेष गरी नेपालमा 80 वर्षपछि गएको यो महाभूकम्प, यसले वहाँ बस्ने नेपालीहरूलाई त जीवन र मरणसँग आफ्नो बाँच्ने मान्छेहरूको आशा पनि पलायन बनाएर कति विच्छेद बनायो होला, त्यो कुराहरू तपाईँ हामीले सहजै महसुस गर्न सक्छौँ। त्यही सन्दर्भमा हाम्रो एउटा बेल्जियममा रहेको एउटा जातीय संस्था मगर समाजले त्यो भूकम्प गएको दिनमा हाम्रा यहाँका ठुला संस्थाहरूले कतै हामीहरूलाई आमन्त्रित गर्छन् कि र हामीले सिङ्गो बेल्जियमको एउटा सहयोग गर्ने जुन इच्छालाई एकीकृत गरेर लैजान सकिन्छ कि भन्ने आशामा हामी चाहन्छौँ। दिनको 5 बजेसम्म बस्यौँ। आफ्नो संस्थाहरूको मिटिङ बसेको जानकारी त भयो, तर मगर सङ्घलाई भएन। त्यसपछि हामीले निर्णय गऱ्यौँ, अध्यक्ष मार्के मगरज्यू, महासचिव फुल मगरज्यू, नेत्र सल्लाहकार नेत्र मगरज्यू, बिरमानजी अनि संस्थापक बिरमानजी र दीपक थापा हाम्रो कार्य समितिका सदस्यज्यू र राणाजी हामी भएर हामीले तुरन्त रूपमा हामीले अरूले कसैले हामीलाई खबर नगरेर एकजुट जाने जुन एउटा प्लान नबनाइएको हुँदा हामी मगर समाजले केही गर्नुपर्छ, हाम्रै तरिकाले गर्ने र यसलाई स्वविवेक र स्वेच्छाले अगाडि सार्नुपर्छ भन्ने नीति लिएर हामीले त्यो दिनमा हामीले एउटा आर्थिक योजनाको योजना तय गऱ्यौँ। जसअनुसार हामीले विशेष धेरै मगरहरूको रेस्टुरेन्ट हुनसक्छ, व्यवसायहरू हुनसक्छ, तर उहाँहरूलाई पनि हामी एउटा प्रजातान्त्रिक मान्यता अनुसार उहाँहरूलाई स्वैच्छिक रूपले चाहिँ बोलाउन खबर दिउँ र उहाँहरूको इच्छा हुन्छ भनेपछि हाम्रो संस्थालाई सहयोग गर्ने चाहिँ इच्छा हुन्छ भनेपछि त्यो उहाँहरूको स्वीकार्य धेरै फलवर्धक हुनेछ र राष्ट्रमा राष्ट्र उठ्ने काम र त्यहाँका पीडित नेपाली दाजुभाइहरूलाई सहयोग गर्ने काम हुनसक्छ भन्ने निर्णय लिएर हामीले सबैलाई खबर गऱ्यौँ। र हामी सानो एउटा जातीय सङ्गठनले बेल्जियममा रहेर गरेको आर्थिक प्रतिवेदन जुन प्रस्तुत गर्ने आज पत्रकार महासङ्घ युरोप शाखाले जुन आज यो मौका दिनुभयो, यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले यहाँहरूलाई संक्षिप्त मेरो आर्थिक प्रतिवेदन यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। विशेष गरेर हाम्रो मगर सङ्घ बेल्जियमले अहिले नितान्त मगरहरू बिच र हामीलाई सहयोग गर्ने अन्य गैर मगरहरूले पनि सहयोग गर्नुभएको छ। यसको मैले नामेरो दिउँ भनेपछि यहाँ टाइम लाग्ने भएको हुनाले यहाँहरूको धेरै कुरा सुन्नु पनि भएको कारणले मैले एकमुष्ट विवरण दिन चाहन्छु। 44,741 युरो 15 सेन्ट हाम्रो मगर सङ्घ बेल्जियमले चाहिँ सङ्कलन गरेको थियो र यसमध्ये 44,741 युरो 15 सेन्ट मगर सङ्घ बेल्जियमले सङ्कलन गर्न सफल भएको थियो। जसमध्येमा हामीले अहिले 24,720 युरो 47 सेन्ट नेपालका विभिन्न ठाउँमा नेपाल बेल्जियम मगर सङ्घ, विश्व मगर सङ्घ बेल्जियमका उपाध्यक्ष विशाल राणा मगरज्यूको संलग्नमा प्रतिनिधित्वमा र नेपाल पत्रकार महासङ्घका महासचिव उजिर मगरज्यूको उपस्थितिमा संयोजकत्वमा हामीले विभिन्न ठाउँमा हामीले चाहिँ 24,720 युरो 47 सेन्ट हामीले वितरण गरेका छौँ, जुन स्थानको विवरण यहाँहरूलाई म दिन चाहन्छु। 29 मे 2015 सिन्धुपाल्चोकको खुङलिङ गाविसमा हामीले 65 घरधुरीलाई 65 बन्डल जस्ता पाटा वितरण गरियो र 29 मे 2015 नेपाल पत्रकार महासङ्घ सिन्धुपाल्चोकमा 5 बन्डल जस्ता पाटा हामीले वितरण गरियो। 30 मे 2015 ओखलढुङ्गाको जन्टरखानी गाविसमा हामीले 350 घरधुरीलाई 350 थान तिरपाल उपलब्ध बनाइयो र 2 जुन 2015 मा काठमाडौँको चन्द्रगिरी नगरपालिका को वार्ड नम्बर 2 मा 32 घरधुरीलाई चाहिँ हामीले 1 लाख बराबरको खाद्यान्न तथा 30 बन्डल जस्ता पाटा हामीले उपलब्ध बनाइयो। त्यो किनकि उहाँहरूको त्यहाँको समुदायले विशेष गरेर हामीले चाहिँ त्यहाँ खाद्यान्नभन्दा पनि हामीले चाहिँ उनीहरूलाई बाँसको छतको चाहिँ व्यवस्था गराउने हाम्रो यहाँको निर्णय थियो, तर उहाँहरूले चाहिँ हामीलाई खाद्यान्न पनि चाहिन्छ भनेर हामीले खाद्यान्न उहाँहरूको अनुमतिमा चाहिँ र स्वीकार्यमा दिएको जानकारी यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी 3 जुन 2015 गोर्खा जिल्लाको बुङकोट गाविसमा पर्ने लखन प्राविलाई हामीले 1 थान प्रिन्टर, 1 थान स्क्यानर, फोटोकपी सहितको सेतो पाटी, 5 थान बोर्ड, मार्कर र एक दर्जन 5 थान दफ्तर चाहिँ वितरण गरियो। र त्यसै गरी 6 जुन 2015 मा हामीले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दैविक उद्धार कोषमा 1 लाख नगद हामीले जम्मा गरिदियौँ। र 6 जुन 2015 सिन्धुपाल्चोकको बराम्ती गाविसमा चाहिँ 23 घरधुरीलाई 30 बोरा चामल र 31 थान त्रिपाल हामीले वितरण गरियो। त्यसै गरी सोलु जिल्लाको ताप्लिङ गाविसमा 237 घरधुरीमा हामीले 237 थान त्रिपाल हामीले वितरण गरियो। र त्यसै गरी यसको कुल जम्मा हाम्रो वितरण खर्च 24,720 युरो 47 सेन्ट चाहिँ हाम्रो विश्व मगर सङ्घ बेल्जियमले हाम्रो राहत वितरण कार्यमा पुर्याइसकेको छ भने हामीसँग बाँकी रहेको जुन बचत हो 20,020 युरो 68 सेन्ट मध्येमा हामीले अहिले आगामी सेप्टेम्बर 1 देखि अहिले बर्खा सिजन भएको कारणले गर्दाखेरि गोर्खाको लखन प्राविलाई चाहिँ प्रावि स्कुलको पुनर्निर्माण गर्ने भनेर गत हप्ताको मिटिङले हाम्रो मगर सङ्घ बेल्जियमको मिटिङले हिमालयन प्रोजेक्टसँग संयुक्त कार्य गर्ने भनेर हामीले चाहिँ निर्णय अगाडि बढाइसकेका छौँ। र त्यहाँको प्रोजेक्ट आउँदा साथ हामीले त्यहाँको एउटा प्रावि स्कुललाई पुनर्निर्माण गर्ने जुन बाचा हिमालयन प्रोजेक्ट र मगर सङ्घ बेल्जियमले संयुक्त निर्णय गरी हामीले निर्णय गरेका छौँ। र यसको रकम यहाँहरूले हेर्न चाहनुहुन्छ भने अझै हाम्रो ब्याङ्कको मगर सङ्घ ब्याङ्कको खातामा र हामीले हिमालयन प्रोजेक्टलाई हामीले 12,020 युरो ट्रान्सफर गरिदिइसकेका छौँ र बाँकी बसेको 8,068 सेन्ट युरो चाहिँ हामीले चाहिँ अबको मिटिङले जब पुनः कार्यको निर्माण स्कुलको निर्माण सुरु हुन्छ त्यति बेला हामी ट्रान्सफर गर्ने चाहिँ हाम्रो चाहिँ मगर सङ्घ बेल्जियमको निर्णयले पारित गरिसकेको छ। यहाँहरूलाई यो अवगत गराउन चाहन्छु। यहाँ पत्रकार महोदयहरूलाई यो पनि अवगत गराउन चाहन्छु। हामीले उठाइएको पैसा हाम्रो व्यक्तिको खातामा छैन, खोल्टीमा छैन। हाम्रो यहाँहरूलाई यो इजाजत पनि दिन चाहन्छु कि यहाँहरू चाहनुहुन्छ भने मैले यहाँहरूलाई ब्याङ्कको रसिद समेत मैले तपाईँहरूलाई हाम्रो खातामा जे जति छ त्यो पारदर्शिताको साथमा चाहिँ तपाईँहरूलाई मैले उपलब्ध बनाउन सक्छु र हाम्रो मगर सङ्घ जहिले पनि यस्ता कार्यको लागि अग्रिम पङ्क्तिमा रहेर चाहिँ अगाडि बढ्ने बाचा गर्दै यहाँहरूको जुन उद्देश्य विशेष गरेर अहिले उठाइयो त्यो पैसा कसैको खोल्टीमा होला, कसैको उठाइएको छ त्यो खास वितरण भयो कि भएन र त्यो केही समय बित्दै जाँदा त्यो जुन मरिसकेपछि एउटा काठो किन्ने जुन सहानुभूतिले चाहिँ त्यो देश अगाडि बढ्दैन, त्यहाँ पीडितहरूको चाहिँ तपाईँको कल्याण पनि हुँदैन। त्यसैले यो कुरालाई चाहिँ पत्रकार महोदयहरूले एक निडर भएर आफ्नो कलम अगाडि लेख्न अगाडि बढ्नुहोस्। त्यहाँ यहाँहरूको जुन यो साहसप्रति विश्व मगर सङ्घ बेल्जियम सदा सदा चाहिँ आभारी बनी सहयोग गर्न तत्पर छ, जहाँ कि अन्यायको विरुद्धमा तपाईँहरूले फोट खटल गरेर यथार्थलाई चाहिँ यो विश्व सामु यो नेपालको सम्पूर्ण जनताको मस्तिष्कसम्म चाहिँ पुर्याउने काम गरिदिनु हुनेछ भन्ने जुन आशा गर्दै मेरो आर्थिक प्रतिवेदन विश्व मगर सङ्घ बेल्जियमको आर्थिक प्रतिवेदनको विवरण दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
634 युरो सङ्कलन गरेको रहेछ। त्यसबाट उहाँहरूले रामेछाप जिल्लामा चाहिँ एउटा प्राइमरी स्कुललाई त्यो पैसाबाट सहयोग गर्ने उहाँहरूको संस्थाले निर्णय गरेको छ अरे, त्यो मेरो पठाउनु भएको छ। उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हामीले यो कृष्ण रेग्मीजी, उहाँ पनि नेपाली सोसाइटीको मेम्बर हुनुहुन्छ र यहाँको सत्तारूढ पार्टीको सदस्य पनि हुनुहुन्छ। उहाँलाई हामीले वास्तवमा पनि गैर आवासीय नेपाली सङ्घ को हामीले रकमको हिसाबले उहाँले धेरै पैसा जम्मा गर्नुभएको भन्ने उहाँकै स्ट्याटस, उहाँका फेसबुक लगायत उहाँले दिएका न्युजहरूबाट हामीलाई ज्ञान भएको थियो। हामीले त्यस कारण त्यसको विवरण प्रस्तुत गरिदिनु हुन उहाँलाई अनुरोध गरेका थियौँ। तर उहाँले मेरो संस्थाको विधानअनुसार र अहिलेको परिस्थिति अनुसार मैले तपाईँहरूलाई त्यो दिन मिल्दैन भनेर उहाँले हामीलाई भन्नुभएको छ।
उहाँले पठाएको पढेर।
हाम्रो संस्थाको वेबसाइट र फेसबुकबाट थप जानकारी लिनुहोला। हाम्रो चन्दादाता र हाम्रो सदस्यहरूप्रति पूर्ण पारदर्शी र कानुनसम्मत सबै आर्थिक कारोबार, चन्दा लिँदा र दिँदा सबै बैंकिङ प्रणालीबाट हुने र सार्वजनिक तपाईँहरूको यो कार्यक्रममा आय र व्यय विवरण पेश गर्न संस्थाको विधान र कानुनले संस्था असमर्थ रहेको विनम्रताका साथ अनुरोध गर्दछु। तपाईँ साथीहरूलाई हाम्रो साधारण सभामा उपस्थित भई थप जानकारी लिनुहुन समेत अनुरोध गर्दछु भन्नुभएको छ। र यसमा सायद मलाई लाग्छ हामीले उहाँलाई अहिलेसम्म नेपाली सोसाइटीकै मेम्बरको रूपमा हामीले उहाँसँग एक्सपेक्ट गरेका छौँ। र उहाँले अब भर्खर उहाँ नेपालमा हुनुहुन्छ र उहाँले गरेका सहयोग के छन्, हामीलाई त्यसलाई फलोअप गर्नेछौँ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छु यो मेलको लागि। त्यसै गरेर हामीले राजदूतावासलाई पनि अहिलेसम्म सरकारी स्तरबाट, नेपाल सरकारको स्तरबाट बेल्जियममा के कस्तो किसिमको क्रियाकलापहरू भएको छ भनेर उहाँलाई सोधेर पठाएका थियौँ। उहाँहरूले चाहिँ कार्यक्रममा चाहिँ हामीलाई बोलाउनु भएकोमा धन्यवाद, तर हामीहरू सशरीर उपस्थित हुन नसक्ने जानकारी गराउँदै सबै भएको विवरण चाहिँ राजदूतावासको वेबसाइटमा हेर्नु हुन भनेर उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभएको छ। हामी यसलाई पनि फलोअप गर्नेछौँ भविष्यमा। त्यसै गरेर शेर्पा समाज बेल्जियमले अहिलेसम्म 2084 युरो सङ्कलन गर्नुभएको रहेछ। र त्यो नेपाल उहाँहरूले गरेको यो उहाँको विवरण हामीसँग छ, यसलाई पनि हामी पारदर्शी तरिकाले पछि फलोअप गर्नेछौँ।
युरो नेपाल कलाकार सङ्घले एउटा च्यारिटी कार्यक्रम गरेको थियो र त्यस कार्यक्रमबाट उठेको बाँकी रहेको रकम 1400 युरो हामीले एनआरएन बेल्जियमका अध्यक्ष प्रेम गुरुङलाई हस्तान्तरण गरिसकेका छौँ र सोही दिन मेरो छोरा र छोरीले वाफल बेचेको पैसा 300 युरो त्यही दिन हामीले एनआरएन अध्यक्षलाई बुझाइसकेका छौँ। र साथै यहाँलाई म जानकारी गराउन चाहन्छु कि मैले व्यक्तिगत सहयोग गरेको लगभग 7 लाख रुपियाँ मेरो ससुरालीमा रसुवा जिल्लाको बेत्रावती भन्ने ठाउँमा प्रत्येक घरलाई 6000 रुपियाँको दरले बाँडेको प्रुफसहित यहाँलाई म त्यो हस्तान्तरण गर्न चाहन्छु। त्यो पछि मेरो फेसबुकबाट यहाँले लिन सक्नुहुनेछ। यति नै, धन्यवाद।
सर्वप्रथम त नेपाल पत्रकार महासङ्घ युरोप शाखाले जुन कार्यक्रमको सुरुवात गर्नुभएको छ, आर्थिक पारदर्शिताको कुरा गर्नुभएको छ, यो पक्कै पनि यस नेपाली समुदायबीच अत्यन्तै सराहनीय कार्य छ। यस्तो सराहनीय कार्यको नेपाली जनसम्पर्क समिति बेल्जियम उच्च मूल्याङ्कन गर्दछौँ र धन्यवाद पनि दिन चाहन्छौँ। आगामी दिनहरूमा नेपाल पत्रकार महासङ्घ युरोप शाखाले नेपाली समुदायबीच हुने हरेक क्रियाकलापलाई यसरी नै हामीहरू बिच, नेपाली समुदायबीच हामीलाई उभ्याउने प्रयत्न गर्नुभयो भने पक्कै पनि हाम्रा प्रयासहरू सत्कर्ममा लाग्नेछन्, कुमार्गतिर लाग्ने छैनन्। कहीँ कतै अन्जानले कुमार्गमा लाग्न खोजे पनि सत्कर्ममा लाग्न प्रेरणा दिने हामीले महसुस गरेका छौँ। त्यसै गरी सर्वप्रथम त नेपाल पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई पहिलोपटक यो कार्यक्रममा औपचारिक रूपमा उपस्थित हुन पाएको हुँदा यसै मञ्चबाट यहाँहरूलाई हार्दिक बधाई साथ कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। गत मार्च 26 को विनाशकारी महाभूकम्पले हाम्रो मनमा अझ पनि डर त्रास छँदैछ। उक्त महाभूकम्प पश्चात सम्पूर्ण नेपालीहरूको चाहना, प्रवासमा बस्ने चाहना, हामीले यहाँबाट गर्न सक्ने चाहना भनेको पुँजी आर्थिक सहयोग मात्र थियो। तथापि पनि केही बेल्जियममा बस्ने मित्रहरू भौतिक रूपमा उक्त आहत आक्रान्त पीडित समुदायलाई हौसला दिनको लागि पुग्नुभयो। उहाँहरूलाई नेपाली जनसम्पर्क समिति बेल्जियम यसै मञ्चबाट हार्दिक धन्यवाद दिन नि चाहन्छौँ। यस्तै अघि नै भने जस्तै आर्थिक सहयोग गर्ने क्रममा नेपाली जनसम्पर्क समिति बेल्जियमले हामीबीच रहनुभएका अग्रज कार्य समितिमा सक्रिय साथीहरू र जनसम्पर्क समितिको नेतृत्व मार्फत भोलि यस बेल्जियमको समाजलाई सत्मार्गमा लाग्न प्रेरणा गर्ने साथीहरू बिचबाट हामीले पनि केही आर्थिक सहयोग उठाउने प्रयत्न गऱ्यौँ। यसको मतलब कि हामीले कसैले पनि आधिकारिक रूपमा नेपाली जनसम्पर्क समिति आबद्ध 500 हाराहारी क्रियाशील नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य र 1200को हाराहारी गरेका नेपाली जनसम्पर्क समितिका साझा साथीहरूलाई कसैले पनि नेपाली जनसम्पर्क समिति बेल्जियमले राहत सङ्कलन गर्दैछ आर्थिक, कहीँ कतै तपाईँले नदिनुहोस् भनेर हामीले कहीँ पनि साथीहरूलाई सार्वजनिक आह्वान गर्यौँ। यसको मतलब धेरै साथीहरू विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, उहाँहरूको त्यता पनि भूमिका छ। जहाँबाट गए पनि नेपालमा जाने हो, नेपालमा पीडितहरू समक्ष पुग्ने हो, नेपालको पीडितहरू समक्ष पुग्नु पर्छ भन्ने हाम्रो मान्यता अझ पनि छ। तसर्थ मैले अघि नै भने जस्तै नेपाली जनसम्पर्क समितिका विभिन्न महानुभावहरूबाट हामी यहाँहरूलाई विदितै छ, सर्वविदित छ, थाहा चाहिँ हामी नेपाली काङ्ग्रेसको प्रवास सङ्गठन बेल्जियम जनसम्पर्क समितिमा आबद्ध भएको कारणले हाम्रो पहिलो प्रमुखता नेपाली काङ्ग्रेसले स्थापना गरेको भूकम्प पीडित राहत उद्धार कोषमा हामीले सक्ने आर्थिक सहयोग पठाउनु हाम्रो कर्तव्य र नेपाली काङ्ग्रेसले पनि हाम्रो पार्टीले पनि नेपालमा रहेको माओ पार्टीले पनि हामीलाई नेपाली काङ्ग्रेस मार्फत सहयोग गर्नु हुन अनुरोध गरेको कारणले हामीले त्यहाँ सङ्कलन गरेका केही रकमहरू जम्मा जम्मै 4882 युरो 82 युरो 2 सेन्ट उक्त समयको 18 मे 2015 का दिनको त्यो दिनको विनिमय दर 124 रुपियाँ 26 पैसाको दरले संयुक्त निर्वाचन अध्यक्ष गङ्गाधर गौतमको नामबाट इन्टरनेसनल मनी एक्सप्रेस आइएमई भिया नेपाली काङ्ग्रेसको भूकम्प पीडित उद्धार राहत कोषमा राहत कोषको राष्ट्रिय वाणिज्य ब्याङ्क बालाजुको शाखामा खाता नम्बर 113000376 301मा गङ्गाधर गौतमको तर्फबाट 3000 युरो, जसअनुसार उक्त दिनको विनिमय दरअनुसार 3,41,650 र मेरो नामबाट उक्त खाता नम्बरमा 1882 युरो 2 पैसा उक्त दिनको विनिमय दरअनुसार 2,13,905 रुपियाँ जम्मा जम्मी 5,55,555 रुपियाँ नेपाली काङ्ग्रेसको राहत कोष मार्फत प्रधानमन्त्री दैवी उद्धार राहत कोषमा जमाउने गरेर हामीले उक्त दिन भाउचर नेपाली काङ्ग्रेसको खातामा जम्मा गर्न सक्यौँ र भाउचर 25 अप्रिलको त्यस महाभूकम्प पश्चात नेपाली जनसम्पर्क समिति बेल्जियमका उपाध्यक्ष अनुजा प्रधान भौतिक रूपमा ती नेपाली मानवलाई सहयोग पुर्याउन ढाडसम्म पुग्नुभएको थियो। उहाँले नेपाली काङ्ग्रेसका आदरणीय पार्टी सभापति तथा सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई उक्त खातामा जम्मा भाउचर बुझाइसक्नु भएको छ। यी रहे नेपाली जनसम्पर्क समितिले तत्कालीन रूपमा गर्न सक्ने सहयोग। हामी अझ पनि प्रयत्नशील छौँ। नेपाली हाम्रो अघि नै भने जस्तो हामीले गर्न सक्ने सहयोग यहाँ आर्जन गरेका पुँजी, यहाँ सिकेका सिपलाई मात्र नेपालमा रूपान्तरण गर्न सक्यौँ भने मात्र पनि नेपालको समुन्नत हितका लागि लाग्न सक्यौँ भने हाम्रो परिकल्पना हो, हाम्रो विश्वास हो, हाम्रो चाहना हो, हाम्रो अठोट हो। तसर्थ यी चाहिँ अघि नै भने जस्तै यो चाहिँ तत्कालीन राहत हो। नेपाली जनसम्पर्क समिति विरुद्ध छ। पत्रकार महोदयहरूकोसँग यहाँहरूको बिच, नेपाली समुदायहरूको अग्रजहरूको बिच के प्रतिबद्धता जाहेर गर्न सक्छु कि हाम्रो यो मान्यता, हाम्रो यो अभियान कहीँ कतै अरू कसैको कुनै सङ्घ संस्थाको अभियानलाई ठोस पुर्याउने होइन। हामी यो सहयोगको रूपमा हो। हामीले भोलि नेपालमा अहिले 8000 भन्दा बढी मानिसहरूको ज्यान गएको छ, लाखौँ घरबार विहीन छन्, हजारौँ स्कुलहरू भत्केका छन्, हजारौँ स्वास्थ्य चौकीहरू भत्केका छन्। त्यसका पुनर्निर्माणका लागि नेपाली जनसम्पर्क समिति सदा हामीले आफूले गर्न सकेको आफ्नो क्षमताले, आफ्नो संस्थाले गर्न सकेको क्षमता अनुसार नेपालमा परियोजनाहरूमा, दीर्घकालीन परियोजनाहरूमा सहयोग गर्ने प्रतिबद्ध छौँ, प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छौँ र हामी त्यस अभियानमा पनि छौँ। तसर्थ आगामी दिनहरूमा पुनः एकपटक बेल्जियम स्थित सम्पूर्ण राजनीतिक वैचारिक, सामाजिक, धार्मिक, आर्थिक, विद्यार्थी, पत्रकार यो मित्रहरूलाई पुनः मेरो यहाँबाट पनि विनम्र छ। आगामी दिन पुनर्निर्माण, नेपाल राष्ट्रको पुनर्निर्माणका लागि गर्न सक्ने सहयोग हामी पुनः जुन जुन पहिलो चरणमा जुन तरिकाले तत्कालीन परिस्थितिमा जुन रूपमा हामीले आर्थिक सहयोग गऱ्यौँ, अब हामी प्रयत्न गरौँ आगामी दिन राष्ट्रको पुनर्निर्माणको लागि हामी एकबद्ध भएर अगाडि लागौँ। पक्कै पनि गैरराष्ट्रिय नेपाली सङ्घले पनि 1000 घर बनाउने एउटा अठोटको साथ अगाडि बढेको छ। त्यस अभियानलाई पनि नेपाल सरकार, गैरराष्ट्रिय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद, गैरराष्ट्रिय नेपाली सङ्घ बेल्जियमले एउटा स्पष्ट कार्याचरण आउँछ भने नेपाली जनसम्पर्क समिति बेल्जियम त्यस अभियानमा लाग्न तत्पर छ। बिना कुनै चाहिँ हिचकिचाहट, बिना कुनै सम्झौता, कुनै चाहिँ मात्र नेपाल र नेपाली हितका लागि नेपाली जनसम्पर्क समिति सधैँ नेपाली काङ्ग्रेसको मर्यादाभन्दा पनि, नेपाली काङ्ग्रेसका कुनै पनि आचार संहिताभन्दा पनि नेपाल र नेपाली हितका लागि अगाडि बढ्न प्रयत्नशील छ। त्यसैको प्रतिबद्धता यहाँ सामने गर्छु भन्दै पुनः एकपटक नेपाल पत्रकार महासङ्घ युरोप शाखालाई यसरी हाम्रा प्रतिबद्धताहरू, हामीले गरेका कार्ययोजनाहरू पारदर्शिताका साथ यहाँ राख्ने समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिँदै पुनः एकपटक नेपाल पत्रकार महासङ्घ युरोप शाखाको यस कार्यकाल पूर्ण सफलता रहोस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा लिन्छु। हस्, नमस्ते, जय नेपाल।
स्वाभाविक रूपले विगत केही महिना अगाडि नेपालमा भएको महाप्रलयले तपाईँ हाम्रो मनलाई छ्या छ्या पारेको छ। अर्थात् नेपालका धेरैभन्दा धेरै नेपालीहरू अहिले पीडामा छटपटाइरहेका छन्। यस्तो प्रलयबाट पीडामा परेका नेपालीहरूको वास्तविक दुःखमा आज बेल्जियमवासीहरूले, सम्पूर्ण नेपालीहरूले आफ्नो दायित्व र कर्तव्य ठानेर आफ्नो आफ्नो ठाउँबाट जुन एउटा सहयोग गर्ने अठोटका साथ अगाडि बढिरहनु भएको छ, त्यो एउटा प्रशंसनीय र सराहनीय कार्य हो भन्ने जस्तो मलाई लागेको छ। आगामी दिनहरूमा यस्तो कार्यहरूलाई तपाईँ हामीले निरन्तरता दिन सकिएको खण्डमा अवश्य नै हामी विदेशमा रहे पनि नेपालमा पीडामा परिरहेकाहरूको सहयोगको लागि मलम गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यसैले यही क्रममा तामाङ समाज बेल्जियमले पनि सानो सहयोग सङ्कलन गरी ती घाउहरूमा मलम लाउने प्रयत्नबाट ती फोहोरहरूको लागि केही सहयोग रकम सङ्कलन गरिएको थियो। त्यो जानकारी गराउन म यहाँलाई चाहन्छु। तामाङ समाज बेल्जियमले टोटल 3016 रुपियाँ सङ्कलन गरिएको थियो। यो ठुलो रकम होइन, सानो, तर सानै भए पनि सहयोगको निमित्त एउटा हात बढाउने मौका पाएको जस्तो मलाई महसुस भएको छ। तीमध्ये 1500 युरो धादिङ जिल्लामा धादिङ जिल्लाको सत्यदेवी गाविस वडा नम्बर 7मा र धादिङ गाविसकै गुम्बी गाविस वडा नम्बर 2मा राहत स्वरूप खाद्यान्नको सामग्रीहरू वितरण गरिएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र अर्को रकम 1000 रकम एनआरएन बेल्जियमलाई पनि, किन तामाङ समाजको सहयोग मात्र नेपालमा गएको भूकम्पको निमित्त पर्याप्त हुने छैन भन्ने महसुस गरी यो अभियानको निमित्त एउटा ठुलो संस्था तथा नेपालीहरूको एउटा सशक्त संस्थाको रूपमा स्थापित भएको एनआरएनलाई पनि केही हदसम्म तामाङ समाजले पनि आफ्नो तर्फबाट सहभागी हुनु पाउनको निमित्त, सहभागीको निमित्त एनआरएन बेल्जियमलाई 1001 रुपियाँ तामाङ समाजको तर्फबाट प्रदान गरिएको थियो। त्यसै गरी नुवाकोट गाविस, नुवाकोट जिल्लाको टिकुरी गाविसमा 515 युरो तामाङ समाजले राहत स्वरूप वितरण गरेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र तामाङ समाज बेल्जियमको सल्लाहकारको व्यक्तिगत हैसियतले उहाँले हेल्प फ्युचर फर नेपाल भन्ने संस्थालाई सल्लाहकार बाबुराज लामाले पसल अथवा स्टल राखी त्यसबाट प्राप्त भएको रकम 517 रुपियाँ फ्युचर फर नेपाल भन्ने संस्थालाई सहयोग गरेको कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छु। तामाङ समाजले यसरी टोटल 3016 रुपियाँ चाहिँ जति रकम उठ्यो त्यो सम्पूर्ण रकम चाहिँ राहतको निमित्त वितरण गरिसकेको अवस्था यहाँलाई अवगत गराउन चाहन्छु। आजको यस कार्यक्रमबाट जुन उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको थियो, स्वाभाविक रूपले अर्थतन्त्र भनेको कुनै पनि सङ्घ संस्थाको मेरुदण्ड पनि हो। त्यो मेरुदण्डलाई सही ढङ्गबाट उपयोग र सञ्चालन गर्न नसकेको खण्डमा त्यसले नै हरेक व्यक्ति, संस्था, सङ्घ सङ्गठन धराशायी हुन पुग्ने र एक आपसमा विवादमा निस्किन पुग्ने स्वाभाविक हो। त्यसैले यसैलाई मध्यनजर गर्दै नेपाल पत्रकार महासङ्घ युरोप शाखाले जुन उद्देश्यले उठिएको रकमहरू त्यही उद्देश्यमा सही उपयोग हुनुपर्छ भन्ने एउटा प्रेरणाका साथ सम्पूर्ण सङ्घ संस्थालाई घचघच्याउने काम र सही बाटोमा ल्याउनको निमित्त पत्रकार महासङ्घले विभिन्न पत्र पत्रिकामा विशेष भूमिका खेलोस् भन्ने मेरो उहाँहरूलाई आग्रह छ। त्यति मात्रै नभइकन विभिन्न सङ्घ संस्थाको पारदर्शितालाई जुन तपाईँहरूले औँल्याइराख्नु भएको छ, त्यो पारदर्शिता नै भोलिको दिनमा तपाईँ कुनै पनि संस्थाको उज्जवल भविष्य रहेको हुन्छ। त्यसैले ती विगतका कुराहरूलाई पारदर्शी बनाउँदै अब आगामी दिनहरूमा सही सदुपयोगको निमित्त पत्रकार महासङ्घले निरन्तर रूपले आफ्नो यस किसिमको कार्यक्रम सञ्चालन गरिरहोस् भन्ने कामना साथ म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पक्कै पनि हो, आर्थिक पारदर्शिता नितान्त जरुरी छ समाजमा, चाहे सानो सङ्घ संस्थामा किन नहोस्, चाहे ठुलो समुदायमै किन नहोस्। हामी काम गर्छौँ, काम गरे पश्चात हामी चाहन्छौँ हामीले गरेको काम तन मन र धनले गरेको, मनदेखि आएर समाजको लागि गर्न लागेको काम पारदर्शी होस्। पक्कै पनि हो। बेल्जियमबाट धेरै ठुलो रकम अहिलेको महाविनाशकारी भूकम्प नेपालमा मलम लगाउनको लागि गएकै हो र यसमा स्वस्फूर्त रूपबाट अयोध्याले भने चाहिँ चाहे बच्चाले होस् स्कुलमा चक्लेट बेचेर, चाहे महिलाले सडकमा एउटा कलम बेचेर, यो कलम पनि नेपालको लागि हेल्प फर नेपाल भनेर लेखिएको छ, यसलाई कलम बेचेर किन नहोस्, चाहे महिलाहरूले घर दैलो गएर दुई पैसा चन्दा उठाएर किन नहोस्, आफ्नो ठाउँबाट सबैले अत्यन्तै सराहनीय पहल चालेकै हुन्। र यसै क्रममा एनआरएन बेल्जियमले चलाएको अभियानमा र यहाँका विभिन्न सङ्घ संस्थाहरूको सक्रियतामा अगाडि बढ्ने क्रममा हामीले पनि यहाँ नेपालमा भएको त्यो भूकम्प, त्यो महाविनाशकारी भूकम्प, त्यो त्रासदीपूर्ण अवस्थालाई मध्यनजर गरेर केही दिन हामी खान पनि सकेनौँ, सुत्न पनि सकेनौँ, हामी पनि अस्तव्यस्त भयौँ। घटनाले प्रत्यक्ष रूपमा नेपालमा बसेका हाम्रा नेपाली दाजुभाइलाई छोयो भने अप्रत्यक्ष रूपमा घाइते हामीलाई पनि बनायो, जसले गर्दा आज हामी यो समाजमा जहाँ बसेका छौँ त्यो समाजबाट केही गरौँ, गर्नुपर्छ। यो दायित्व हो, यो माटोप्रतिको दायित्व हो, भूमिप्रतिको दायित्व हो, हाम्रो कर्तव्य हो। दूरीका हिसाबले टाढा बसे तापनि भौतिक रूपमा र मानस पटलमा हामी नेपालमै छौँ भन्ने महसुस हामीले गऱ्यौँ। भौतिक रूपमा त्यहाँ छैनौँ र तापनि हामीले त्यो महसुस गरेर हाम्रो ठाउँबाट पहल चालेका हौँ, जसको लागि कति उठ्यो, कति गयो, कहाँ गयो, सदुपयोग भयो कि भएन भनेर एउटा खुल्ला रूपमा बहस चलाउनको लागि नेपाल पत्रकार महासङ्घ युरोप शाखाले जुन कदम चलाउनु भयो, जुन कदम अगाडि बढाउनु भयो, यसको म हृदयबाटै प्रशंसा गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले जहाँबाट जुन सहयोग गऱ्यौँ, अवश्य पनि अहिले यहाँहरूले ओमजीले पढे चाहिँ धेरै ठुलो रकम एनआरएन बेल्जियमको नाममा जम्मा भएको छ र अहिले डिटेलमा नआए पनि हाम्रो साधारण सभामा आउँछ भनेर सायद अध्यक्षको प्रतिबद्धता त्यही होला, त्यो दिनमा पुऱ्याउँला। र हामीले इन्डिभिजुअल रूपमा अथवा चाहिँ समूहगत रूपमा कति उठायौँ र कसलाई दियौँ भन्ने कुराहरू पनि यहाँ खुलस्त पार्नको लागि यो बहस, यो कार्यक्रमको आयोजना गरिएको जस्तो मलाई लाग्दछ। धेरै ठुलो समय नखर्चिकन मैले भन्न चाहन्छु, हामीले पनि आफ्नो ठाउँबाट चाहे वैचारिक संस्थाको नामबाट होस्, चाहे सामाजिक संस्थाको नामबाट होस्, चाहे एउटा समाजमा बसेका हाउसवाइफ घरका गृहिणीको नामबाट किन नहोस्, हामी गरेकै छौँ। यसै सिलसिलामा बीपी प्रतिष्ठान बेल्जियमको नामबाट हामीले एनआरएन बेल्जियमलाई 500 युरो हस्तान्तरण गरेका छौँ। त्यस्तै अघि भर्खरै मलाई यहाँहरूले क्याटबाट सम्बोधन गर्नुभएको थियो। क्याटको अध्यक्षजी दिनेश भण्डारीजीले हाम्रो अध्यक्षज्यूलाई टिपाइसक्नु भएको छ अरे। हामीले चाहिँ क्याटबाट 2677 युरो हामीले जम्मा गरेका थियौँ। त्यस्तै लुबेन महिला बचत समूह, यहाँ हामी 30 जनाको एउटा बचत समूह छ। त्यो बचत समूहले स्वतःस्फूर्त रूपमा 30 जना महिलाले 100-100 युरो सबै महिलाले अनिवार्य हालेर अरूका घर दैलो गरेर यहाँका विदेशीहरूका रेस्टुरेन्टहरूमा हामी गएर हात जोडेर हामीले 4773 युरो पनि हामीले एनआरएन बेल्जियमलाई हस्तान्तरण गरेका छौँ, जसले गर्दा आज नेपाल मजबुत बनाउन हामी पक्कै लाग्नेछौँ। नेपालका भौतिक संरचनाहरू ढले तापनि हाम्रो आत्मबल, हाम्रो शिर ढलेको छैन। नेपाल बनाउनु छ, पुनः नेपाललाई हिजोको जस्तो नेपालभन्दा अझ भोलि नयाँ नेपाल भनेर हामीले ल्याउनु छ। विदेशी मुलुकहरूदेखि लिएर विदेशमा बसेका छरिएर रहेका आम हाम्रा नेपाली दाजुभाइहरूको मन मस्तिष्कबाट स्वतःस्फूर्त आएर सानो ठुलो सहयोग गरेकै छौँ र यो क्रम अझै पनि जारी छ र यो क्रम जारी रहँदै गर्दा नेपाल भोलि पक्कै हाम्रो नेपाल, हाम्रो स्वाभिमानको नेपाल, राम्रो नेपाल पक्कै बन्नेछ भन्ने मैले आशा राख्दै यो कार्यक्रममा मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएकोमा नेपाल पत्रकार महासङ्घ युरो शाखालाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
म छोटो तमु समाजले यो राहत सङ्कलन गरेको विवरण छोटो तरिकाले तपाईँहरूलाई सुनाउन चाहिरहेको छु। र तमु समाजले 34,112 युरो चाहिँ नि सङ्कलन गरेको, त्यसमा चाहिँ नि समुद्री नेपालमा 16,900 चाहिँ हामीले पठाइसकेका छौँ र तमु जोन जेलाई चाहिँ हामीले 3412 युरो 86 सेन्ट पठाउने प्रोसेसमै छौँ। र प्रधानमन्त्री राहत कोषको लागि हामीले नेपाली राजदूत बेल्जियमबाट, ब्रसेल्सबाट 999 युरो 99 सेन्ट हामीले उहाँको खातामा हालिसकेका छौँ। भनेपछि टोटल हामीले चाहिँ नि 21,312 युरो 85 सेन्ट चाहिँ नि हामीले निकास गरिसकेका छौँ राहतको लागि। र बाँकी रकम चाहिँ नि हामीसँग अझै 2800 जति रहेको छ। यो चाहिँ नि हामीले पुनर्निर्माणमा खर्च गर्ने योजना बनाइरहेका छौँ, छलफल गरिरहेका छौँ। यति नै हो तमु समाजको। हस्, धन्यवाद।
विशेष गरेर यो विनाशकारी भूकम्पमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट जो जो जति बेल्जियमबाट चाहिँ तुरुन्तै आफ्नो चाहिँ भौतिक रूपमा त्यहाँ उपस्थित हुनुभयो, उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई उच्च सम्मान पनि गर्न चाहन्छु। जस्तो अनुजा भाउजू हुनुभयो, त्यस्तै कुमार सर, त्यस्तै अन्य अर्जुन कुमार दाईहरू, उहाँहरू विशेष रूपमा तुरुन्तै जानुभयो। सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिँदै अरू हाम्रो संस्थाले गरेको रिपोर्टिङ म यहाँ बताउन चाहन्छु। यो विनाशकारी भूकम्पले सम्पूर्ण सङ्घ संस्थामा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनी इभन साना साना हाम्रो नानीहरूलाई समेत अछुतो राख्न सकेन। सबैजना चाहिँ दौडेर भोलिपल्टदेखि नै राहत सङ्कलन के कसरी हुन्छ, के गर्नुहुन्छ लाग्नुभएको अवस्था हो। त्यसै क्रमलाई मध्यनजर गर्दै हाम्रो संस्था जनप्रगतिशील मञ्च बेल्जियमले यसरी बाह्य रूपमा कुनै पनि कार्यक्रमहरू आयोजना गरेन, किनभने विभिन्न सङ्घ संस्थाहरू चाहिँ अगाडि रोल रोलमा हुनुहुन्थ्यो। त्यसलाई मध्यनजर गर्दै हाम्रो सङ्घ संस्थाले हाम्रो संस्थाभित्र रहेको कमिटीहरूबाट मात्रै चाहिँ आर्थिक सङ्कलन गरौँ भन्ने एउटा चाहिँ हामीले निर्णय गऱ्यौँ। त्यो अन्तर्गत हामीले अहिलेसम्म फर्स्ट चरण राहतको लागि भनेर 19,250 युरो सङ्कलन गरिसकेको छ र।
र अर्को दोस्रो र त्यो रकमबाट हाम्रो संस्थाको संयुक्त नेपाली मोर्चाको अध्यक्ष सुरेन्द्र भूषाल सरको प्रतिनिधित्वमा नेपाल गएर उहाँले राहत वितरण गर्नुभएको थियो। त्यसमा चाहिँ जहाँ चाहिँ राहत पुगेको थिएन त्यो ठाउँहरूलाई हेर्दाखेरि चाहिँ सिन्धुपाल्चोकको केही ठाउँ, त्यसै गरी रामेछाप र दोलखा तिनवटा जिल्लाको केही ठाउँमा गएर चाहिँ उहाँले राहत वितरण गर्नुभएको थियो। त्यो क्रममा चाहिँ हामीले 680वटा तिरपाल वितरण गऱ्यौँ, 120 प्याक तेल, खाने तेल र त्यस्तै गरी नुन अनि 120 प्याकेट चामल, यति चाहिँ हामीले राहत स्वरूप वितरण गर्दाखेरि त्यसमा लागत 9,87,230 रुपियाँ 25 पैसा चाहिँ राहतमा हामीले खर्च गरेका छौँ र बाँकी रकम अझै पनि हाम्रो संस्थाको कोषमा छ। र अब भावी योजनामा चाहिँ हामीलाई तत्कालै हाम्रो योजनामा हामीले सिन्धुपाल्चोक जिल्लाको चौतारा नगरपालिका पिपलडाँडी बिदाने भन्ने ठाउँमा अवस्थित एउटा स्कुल निम्न माध्यमिक बागेश्वरी निम्न माध्यमिक विद्यालय चाहिँ छेदविच्छेद भएको, पूर्ण रूपमा ध्वस्त भएको भन्ने जानकारी पाए अनुसार हामीले त्यो स्कुल निर्माण गर्ने योजना हाम्रो भावी योजना चाहिँ रहेको छ। त्यसको कुल रकम अहिलेसम्मको योजनामा 15,000 युरो बराबर लाग्ने योजना आएको छ र हामी अहिले त्यही योजनामा अगाडि बढिरहेका छौँ। र त्यसै गरी हामीले बेल्जियममा मात्र नभएर जनप्रगतिशील मञ्च अथवा प्रगतिशील सङ्गठनहरू युरोपभरि रहेका सङ्गठनहरूबाट चाहिँ रकम सङ्कलन गर्ने कार्य तीव्र रूपमा अगाडि बढेको छ र त्यो रकम चाहिँ अब हामीले पुनर्निर्माणमा, नेपालको पुनर्निर्माणमा हामीले लगाउनेछौँ। तर यो बागेश्वरी निम्न माध्यमिक स्कुलको चाहिँ हामीले निर्णय गरिसकेका छौँ। त्यति भन्दै आजको यस अति नै सराहनीय कार्यको लागि नेपाल पत्रकार महासङ्घ बेल्जियमलाई धन्यवाद दिँदै यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद कल्पना गुरुजी। अब म कार्यक्रमलाई अगाडि बढाउनको लागि सिक्लेस पार्श्व कल्याण कोषका अध्यक्ष ओम गुरुजीलाई उहाँको संस्थाबाट भएको प्रस्टुत गर्न।
धन्यवाद ओमजी। नेपाल पत्रकार महासङ्घ युरोप च्याप्टरका सभापति महोदय, एनआरएनका पदाधिकारीहरू र सम्पूर्ण सङ्घ संस्था, बेल्जियम सङ्घ संस्थाका पदाधिकारीहरू र यो राहत कार्य वितरण गर्ने सिलसिलामा हाम्रो यो बेल्जियममा विशेष गरी लुभेनमा रहेको एउटा सानो संस्था सिग्नस पार्टी कल्याण कोषले पनि आफ्नो चाहिँ आफूले सक्ने केही राहतहरू चाहिँ पठाएको छ। यो जानकारी मैले हामीले चाहिँ पत्रकार सङ्घ बेल्जियम च्याप्टरले गरिरहेको बुझाउँदा नै उहाँहरूले याद गराउँदा राम्रो हुन्छ। र मेन कुरा नेपालमा जुन दिन भुइँचलो भयो, यो शनिबारको दिन थियो। त्यसपछि हामी कति 4 दिनपछि भन्नाले मङ्गलबार चाहिँ हामीले आपतकालीन बैठक राखेँ। त्यही दिन पनि हामीले चाहिँ हाम्रो यो कोषको तर्फबाट 1000 युरो सम्बन्धित हाम्रो प्रतिनिधिलाई पोखरामा पठाएँ र त्यो पैसा चाहिँ ले केही राहत मिलोस् भन्ने हिसाबले, जस्तै त्यो तत्कालीन अवस्था थियो, हामीले 1000 रुपियाँ चाहिँ ठुलो कुरो त होइन, तर हामीले चाहिँ इमिडिएटली त्यो रकम मिलेर केही राहत पाओस् भन्ने हिसाबले गोर्खाको लापत्तामा हामीले पठाएको थियौँ। त्यसको जानकारी म यहाँलाई गराउँदछु। त्यो सम्भवतः बेल्जियमबाट सबैभन्दा पहिलो चाहिँ रकम चाहिँ पठाएको हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। र त्यसको साथै अब यो राहतको विषयमा चाहिँ हामीलाई पनि अलिकति चिन्तित नबनाएको होइन, विभिन्न सङ्घ संस्थाले आफ्नो आफ्नो तरिकाले चाहिँ दौडेर उठाइरहेको छ। यो राम्रो कुरो थियो, राम्रो कुरो पनि हो। र मेरो धर्मपत्नी र मेरो चाहिँ आफ्नै चाहिँ प्रयत्नमा हामीले यहाँको चाहिँ एउटा संस्थासँग अपिल गरेर त्यसमा 3412 युरो 87 सेन्ट जुन हामीले उठाउन सफल भएका छौँ नेपाली भूकम्प पीडितहरूको लागि, त्यो चाहिँ मैले प्रमुख संस्था बेल्जियमलाई चाहिँ हस्तान्तरण गरिसकेको छु। र यो पनि मैले चाहिँ यहाँ भन्नुपर्ने हुन्छ, त्यस कारण भन्दैछु। र राहतको सिलसिलामा यहाँ अहिले पनि के देखिरहेको छ भने अहिले हामीले चाहिँ नेपाल पत्रकार सङ्घले जुन चाहिँ एउटा युरोप च्याप्टर चाहिँ आफ्नो एउटा एकदम राम्रो जिम्मेवारी कामहरू गरिरहेको छ र राहतको विषयमा अहिले विभिन्न तरिकाले उठिरहेको छ र उठाउने काम जारी भइरहेको छ। यो सकारात्मक हिसाबले गएको छ कि कस्तो किसिमले गएको छ। यसमा चाहिँ अलिकति सचेत हुनुपर्ने देखिन्छ, किनभने विभिन्न ठाउँमा चाहिँ के अरे च्यारिटी सोको नाममा चाहिँ राहत चाहिँ को लागि भनेर, भूकम्प पीडितको लागि भनेर चाहिँ कार्यक्रम गरिरहेको छ र ठाउँ ठाउँमा चाहिँ उठाइरहेको छ। र यो साँच्चै यो चाहिँ मिसयुज र युज भएछ कि भएन भन्ने कुरा चाहिँ बेटर हाम्रो यो पत्रकार बेल्जियम पत्रकार महासङ्घले चाहिँ यसमा पनि अलिकति ध्यान पुऱ्यायो भने सायद केही सकारात्मक सन्देशहरू चाहिँ पुग्छ कि भन्ने मलाई लागिरहेको छ। र जहाँसम्म फेरि अहिले राहत भनेर चाहिँ जति हामी दौडिरहेका छौँ, सम्भवतः यो राहत भन्ने विषयलाई चाहिँ अब अहिले मेरो हिसाबले त्यो अन्त गरिनुपर्छ। राहत भनेको कुरा चाहिँ जुन बेलामा चाहिँ फर्स्ट एड जस्तो हो, एउटा चाहिँ कुरो हो, जस्तै अब 2-4 दिन 4-5 दिन 1-2 हप्तासम्म त्यसलाई राहतको हिसाबले हामी दौडिन्छ। अब भनेको चाहिँ यो चाहिँ पुनर्निर्माणको कार्य, यो दीर्घकालीन अवस्थाको लागि चाहिँ हामीले चाहिँ यो सहयोगहरू जुटाउनु पर्ने हुन्छ। फेरि पनि राहत राहत भनेर पनि राहतले हो 2-4 दिन केहीलाई आहत पुऱ्याए तापनि यो अलि लामो समय पनि यसले चाहिँ हामीले चाहिँ नकारात्मक सन्देशहरू दिन सक्छ, नकारात्मक असरहरू पार्न सक्छ। राहतको नाममा चाहिँ अहिले पनि कुरिरहेको हुन्छ। त्यसले गर्दा के हुन्छ भने देशलाई दीर्घकालीन नकारात्मक प्रभावहरू पर्ने हुन्छ, मान्छेलाई चाहिँ काम गर्ने इच्छा हुँदैन। यो किसिमको कामहरू अहिले पनि हाम्रो देशमा भइरहेको छ। यसलाई अलिकति हामीले चाहिँ अब पनि राहत भनेर होइन कि दीर्घकालीन योजना के कसो छ त्यसको लागि पुनर्निर्माणको चाहिँ काममा चाहिँ यहाँ बेल्जियम स्थित सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ अलिकति कटिबद्ध भएर चाहिँ अगाडि बढ्न सक्यो भने यसले चाहिँ राम्रो सन्देश दिन्छ भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ। त्यति भन्दै मेरो सिक्रेट पार्टी कल्याण कोषको हैसियतले म यहाँलाई पुनः धन्यवाद दिँदै यहाँ समक्ष म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
र आज यो जुन चाहिँ नेपालमा गएका भूकम्पको जुन चाहिँ भूकम्पलाई हामी यहाँ विदेशमा रहेर, हामी बेल्जियममा रहेर जुन हामीहरूले गरेको सहयोग कसले कहाँ कहाँ के के गर्यो भन्ने विषयमा उहाँहरूले एउटा चाहिँ जुन आज यो कार्यक्रम राख्नु भएको छ, त्यसको लागि जुन शेर्पा समाजले पनि आफ्ना नेपालमा भएका जुन विपत्तिको लागि हामीहरूले पनि आफ्नो शेर्पाहरूलाई जोरदारको साथ यहाँ बेल्जियममा मात्रै नभएर युरोपका विभिन्न देशका शेर्पाहरूलाई आह्वान गरेर हामीले बेल्जियम शेर्पा गिल्डको तर्फबाट हामीले 10,56,848 रुपियाँ, त्यसै गरी युकेबाट 10 लाख, पोर्चुगलबाट 5 लाख, स्पेनबाट 3,35,581, जर्मनबाट 1,11,500 र युकेका केही छुटेको साथीहरूबाट फेरि 34,100 र इटलीबाट 16,000 गरेर जम्मा हामीले 30,84,036 रुपियाँ हामी शेर्पा युरोप शेर्पा सङ्घको तर्फबाट हामीले नेपाल शेर्पा सङ्घलाई हस्तान्तरण गरेर नेपाल शेर्पा सङ्घको तर्फबाट प्रधानमन्त्री राहत कोषको लागि नेपाल शेर्पा सङ्घले यो रकमबाट हामीले दिएको रकमबाट 5 लाख रुपियाँ प्रधानमन्त्री राहत कोषलाई पनि हस्तान्तरण गरेको छ। यो तपाईँहरूले पनि सम्भवतः थाहा पाउनुभयो होला। र यो क्रममा अझ पनि हामीहरूले शेर्पा सङ्घ युरोपले अब हाम्रा विभिन्न मठ मन्दिर स्कुल विभिन्न भत्किएको अवस्थामा आफ्नो प्राइभेट मात्र नभएर विभिन्न अहिले चाहिँ हामीले के सोचेको छौँ भन्दाखेरि स्कुल र हाम्रो चाहिँ भएका गुम्बाहरूको लागि चाहिँ हामीले जुन बनाउनु पर्ने भएको कारणले अहिले पनि शेर्पा समाज बेल्जियमले अझै पनि जुन यो राहत कोषको लागि गुम्बाहरू बनाउनुको लागि स्कुलहरू बनाउनुको लागि अहिले पनि हामीले करिब करिब 3 लाख रुपियाँ हामीले उठाइसकेको अवस्था हो। र हामी केही महिनामा हामी अझै पनि उठाउने प्रयास हाम्रो जारी छ र साथीहरूले कमिटमेन्ट गर्ने ल अब हाम्रो भत्किएको ठाउँहरूलाई यो पुनर्निर्माण गर्नको लागि हाम्रो समाजबाट हाम्रो चाहिँ जुन भएका ती स्कुलहरू र गुम्बाको लागि भनेर हामीले अहिलेसम्म 3 लाख रुपियाँ उठाइसकेका छौँ। र यो छिटोभन्दा छिटो हामी 1-2 महिनाकै पिरियडमा चाहिँ हामी 1-2 महिनाभित्र नै हामीले करिब करिब 4-5 लाख रुपियाँ फेरि नेपाल शेर्पा सङ्घलाई पठाएर हाम्रा भत्किएका माने गुम्बा र स्कुलको लागि सहयोग गर्नको लागि हामीले पहल गरेका छौँ। र यो पहलको लागि अब यहाँहरूले अब आफूले अब जस्तै एनआरएन भएर हामी तपाईँ हामी सबै एनआरएन हौँ। एनआरएन भएर जहाँबाट जुन क्षेत्रबाट गए पनि त्यो तपाईँ हामी विदेशमा बस्ने नेपालीहरूले नै त्यो ठाउँमा नेपालमा गएको छ र एनआरएनबाट एनआरएनका चाहिँ हामीले जम्मा गर्न सकेनौँ। जे भने एनआरएन भए पनि नेपालमै त्यो रकम गएर त्यो नेपालीहरू नै काम लागेको छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले हामी शेर्पा समाजले भविष्यमा पनि यो जस्तो यस्तो विपत्तिहरूमा जुन चाहिँ भएका समस्याहरूमा अब जुन अहिलेको यो पिरियडमा जुन एनआरएनले गर्नुभयो, एनआरएनको तर्फबाट पनि धेरै पैसाहरू उहाँ तपाईँहरूले उठाउनुभयो। अझ पनि यो अलिकति सक्रिय हिसाबले उठाउन सक्रिय अब त्यो यहाँ विविध आफ्नो एनआरएनभित्र नै आफ्नै किसिमको समस्याहरू यहाँ तपाईँ हामीले देखेका छौँ होइन। त्यो भएको कारणले हामीहरू पनि त्योभित्र एनआरएनमै बाट चाहिँ हामीले दिन नसके पनि शेर्पा समाज बेल्जियमको तर्फबाट युरोप शेर्पा सङ्घ सँग मिलेर हामीले नेपाल शेर्पा सङ्घलाई पैसा पठाएर हामीले सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सोलुखुम्बु यो 4वटा जिल्लामा चाहिँ जुन पाल, तिरपाल र खानेकुराहरू हामीले त्यो जिल्लामा पुरा वितरण पनि भइसकेको अवस्था छ र उहाँहरूले त्यो जानकारी हामीले जुन उहाँहरूले दिनुभएको छ यो जिल्लामा हामीले यति दियौँ भनेर। र खुसीको कुरो के भन्दाखेरि हामीले यहाँबाट पठाएको पैसा त्यो शेर्पालाई मात्र नभएर सबैलाई चाहिँ काम लाग्ने हिसाबले, त्यो मात्र नभएर प्रधानमन्त्री राहत कोषलाई पनि हामीले त्यहाँ पनि दिनुपर्छ भनेर हामीले यहाँबाट उहाँहरूले भनेको कारणले गर्दाखेरि 5 लाख रुपियाँ हाम्रो यहाँबाट गएको पैसा चाहिँ 5 लाख रुपियाँ प्रधानमन्त्री राहत कोषमा हामीले दिएका छौँ भन्ने जानकारी गराउँदै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।
समाजबाट नर्मली हाम्रो 2001 युरो उठेको थियो। 2001 युरोमा हामीले 1001 युरो एनआरएनका आदरणीय दाई प्रेम गुरुङज्यूलाई हस्ताक्षर गऱ्यौँ र 1000 युरो हाम्रो क्षेत्री समाजको जो पनि कोही नेपाल जाँदै हुनुहुन्छ उहाँहरूले कुन ठाउँमा कुन त्यो पैसाको आवश्यक छ आफू स्वयंमै वहाँ गएर स्कुल होस् अथवा कुनै पनि खानेपानी लगायत कुनै पनि ठाउँमा त्यो 1000 अरू 1001 युरो लगेर आफ्नै हातले हस्ताक्षर गर्ने हाम्रो योजना छ। र त्यस्तै गरेर इन्द्रधनुष क्लबको प्रतिनिधि म बाट इन्द्रधनुष क्लबबाट पनि हामीले 1001 युरो आदरणीय दाई प्रेम गुरुङज्यू एनआरएन मार्फत हामीले हस्ताक्षर गरेका छौँ। यस्तै गरेर अब अहिले भर्खर चाहिँ दिदी आदरणीय दिदी सीता दिदीले पनि भनेर जानुभयो, महिला ढुकुटी, हामी यो 30 जनाको महिला बचत समूह होइन, यो ढुकुटी समूह हो। किन बचत भनेको चाहिँ एउटा सहकारीलाई बचत भनिन्छ, यो सहकारी संस्था बचत संस्था चाहिँ होइन। हाम्रो यो ढुकुटी हो 30 जनाको। 30 जना ढुकुटीमा हामीले लुभेनवासी दिदीबहिनीहरूको तर्फबाट 30 जनाले नै हामीले 4000 भन्दा माथिल्लो रकम 4700 पनि हामीले युवराज दाईलाई आदरणीय दाईलाई एनआरएन मार्फत हामीले हस्ताक्षर गरेका छौँ भन्दै फेरि पनि म नेपाल पत्रकार महासङ्घ युरोपलाई धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त म यो आलोचनात्मक सहितको सकारात्मक पत्रकारिताको म सधैँ शुभेच्छुक हुँ, शुभकामना प्रदान गर्ने व्यक्ति हुँ। र आज पहिलोपटक नेपाल पत्रकार महासङ्घ युरोप शाखाले अत्यन्त सराहनीय, प्रशंसनीय र उत्कृष्ट काम तपाईँ हामी बिच गरेको छ। यस कार्यलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो युरोप शाखा भएको कारणले गर्दाखेरि युरोपभरि रहेका र खास गरिकन एनआरएनए आइसिसीको क्षेत्र तय भएका 27वटा एनसिसीमा पनि यस्ता कार्यक्रमहरू चाहिँ गर्न र गराउन हुन म यसै फोरम मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। यस विशेष कार्यक्रमका अध्यक्ष तथा युरोप शाखा नेपाल पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्ष केजिन राईज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट सामाजिक र सहयोगी भाव भएका र कार्य सम्पन्न गरिसक्नुभएका व्यक्तित्वहरू, म यहाँहरूलाई युरोप एनआरएनए युरोप संयोजकको हैसियतले पनि यस कार्यक्रममा तपाईँहरूले आर्थिक पारदर्शिता, सामाजिक दायित्वता भन्ने मनोभावलाई बुझेर तपाईँहरू उपस्थित भइदिनु भयो। म पनि पत्रकार महासङ्घ युरोप शाखा सँगसँगै एनआरएनए युरोपको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र मलाई दुई शब्द बोल्ने जुन अवसर प्रदान गर्नुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। मैले खास गरिकन धेरै भन्नै पर्छ भन्ने चाहिँ लाग्दैन। यद्यपि कहिलेकाहीँ कस्ता विषय हुँदो रहेछन् भने हामीले स्कुलमा पढ्दै गर्दाखेरि मनोमन पढ्यो भने दिमागमा नबस्ने जस्तो हुँदो रहेछ। कल्पनाजी, म तपाईँको ध्यान आकर्षण गरौँ। Thank you, thank you. मैले अलिक खर्च गरेको किन होइन, कहिलेकाहीँ हामीले मनोमन पाठ्यक्रम पढ्दै जाँदाखेरि तपाईँको दिमागमा नबस्दो रहेछ। त्यसले गर्दा तपाईँको नजर, तपाईँको हेराइ र तपाईँको श्रवणले पनि काम गर्दै गऱ्यो भने आफैले त्यही कुरा चाहिँ हेरेर पढेको र बोलेर पढेकोमा तपाईँको श्रवणको कारणले पनि मन मस्तिष्कमा त्यो विषयवस्तु सधैँ रहिरहन्छ भन्ने लाग्छ। विनाशकारी महाभूकम्प पश्चात म तुरुन्त नै एक दुई दिनमा नै जाने कार्यक्रम थियो नेपालमा, तर दुईवटा प्रमुख विषयहरू महाभूकम्प पश्चात पनि म 4-5 दिन मेरो यात्रा चाहिँ विलम्ब हुनुका दुईवटा मुख्य विषयहरू थिए। एउटा थियो हामीले संसारमा रहेका र म एउटा युरोप संयोजक भएको हैसियतले पनि युरोपमा रहेका एनसिसीहरूलाई त्यो महाभूकम्पबाट, त्यो विनाशकारी महाभूकम्पबाट भएको जिउ धनजनको क्षति जुन जे जति भएको छ त्यसको निम्ति हामीले गर्नुपर्ने उद्धार राहत सङ्कलनको निम्ति म यहीँ बसेर 27वटा एनसिसीहरूलाई मोबिलाइज गर्नुपर्ने एउटा प्रमुख बाध्यता थियो भने मे 3 मा स्पेनमा नेपाली नेपाली.कमको पहिलो वार्षिक उत्सव कार्यक्रम राखिएको र त्यस कार्यक्रममा म लगायत हाम्रो यस कार्यक्रमका सभापति केदिन राईजी पनि जानुपर्ने जुन थियो, हामीले 3 महिना अगाडि नै त्यसलाई कमिटमेन्ट गरेको भएर म बसेँ। यद्यपि मे 4 मा त्यो कार्यक्रम सारिसकेपछि म मे 4 मा तपाईँको नेपाल गएर झन्डै 2 हप्ताको भूकम्पबाट हामी पनि कम्पित भयौँ। हामी पनि बिहान घरबाट निस्किँदै गर्दा घरै फर्किने हो कि होइन भन्ने त्रासले हामी धेरै गाउँहरूमा गयौँ। हाम्रो अनुजा बहिनीलाई मैले भन्नै पर्ने हुन्छ, महिला भइकन पनि बडो साहसिकताका साथ उनी पनि धेरै विकट जिल्लाहरूमा चाहिँ उनी पुगिन्। पछिल्लो दोस्रो महाभूकम्पमा म पर्वतमा परिरहेको थिएँ भने उनी दोलखामा चाहिँ तपाईँको थुनिएकी थिइन्, हराइरहेकी थिइन्। यस्तो अवस्थामा पनि हामी त्यहाँ पुगेर आयौँ। यसर्थ यस्तो लाग्थ्यो हामी वर्दी नलगाएका गैर आवश्यक सैनिकहरू, योद्धाहरू, त्यो चाहिँ हामी आफ्नो जन्म भएको ठाउँमा हामीहरू लागिरहेका थियौँ भन्ने मलाई लाग्छ। पत्रकार मित्रहरूले गरेको कार्यक्रम भएको हुँदा मैले केही विषयहरू जोड्नै पर्ने हुन्छ। मैले कार्यक्रमको शुभारम्भमै भने आलोचना बिनाको पत्रकारिता हुन सक्दैन, तर त्यसभित्र सकारात्मक सोच निश्चित रूपमा चाहिन्छ। यसभन्दा अगाडि केही कार्यक्रमहरू, यही कार्यक्रमको आयोजना पश्चात मलाई विश्वास छ साथीहरूले एउटा ग्रुप फर्म गर्नुभएको थियो। त्यो ग्रुप फर्ममा सर्टेन कम्युनिकेसनहरू भएका थिए। केही साथीहरूले यसलाई तपाईँको अख्तियारको रूपमा, अदालतको रूपमा पनि लिनुभयो। फेरि यही कार्यक्रम आयोजना गर्ने केही साथीहरूबाट तपाईँको अलिक चाहिँ प्रतिशोधात्मक ढङ्गले अलिक त्यो भावलाई उहाँले अझ बौद्धिकताका साथ आत्मग्रहण गरेर प्रत्येक गलत, जटिल र असहज परिस्थितिहरूलाई पाठको रूपमा ग्रहण गरेर यसरी कार्यक्रम प्रस्तुत गरिदिनु भयो, पस्किनु भयो भने अझ उत्कृष्ट हुन्छ भन्ने मलाई लाग्छ। र यसमा सभापतिज्यू लगायत पत्रकार महासङ्घ युरोप शाखाका मित्रहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भन्नै पर्ने हुन्छ, पटक पटक यो समाजमा मैले 2009देखि अहिलेसम्म काम गर्दै गर्दा मेरा धेरै नराम्रा कामहरूमा नाम जोडिने गर्छ। मलाई लाग्छ पत्रकार महासङ्घले यस्ता उत्कृष्ट, प्रशंसनीय र ऐतिहासिक काम गर्न सक्छ भने कसैको चरित्र हत्या गर्ने अभिप्रायले कसैलाई व्यक्ति लक्षित गरेर आउने जुन समाचारहरू छन् भने त्यस्ता समाचारहरूप्रति पनि पत्रकार महासङ्घको चाहिँ ध्यान आकर्षण हुनुपर्छ। मैले ती मित्रहरूलाई यो समाजमा 6 वर्षसम्म अनवरत रूपमा चाहिँ म तपाईँहरूबिच गडगडाइरहँदा, कुदिरहँदा, म 3 दिन त म ब्रसेल्स, म ब्रुजमा बस्छु जो 167 किलोमिटर छ, म 19, 20, 21 तिनै दिन म लुभेनमा छु। हामी यसरी अनवरत रूपमा परिवार छोडेर, व्यवसाय छोडेर समाजको निम्ति लागिरहन्छौँ। जो साथीहरू अहिले यहाँ हुनुहुन्न, पछाडिबाट कलम चलाउनुहुन्छ, अँध्यारो कोठाबाट चलाउनुहुन्छ, ती मित्रहरूलाई मैले देख्दिनँ। मलाई विश्वास थियो जसले व्यक्ति इङ्गित गरेर चारित्रिक हत्या गर्ने अभिप्रायले चाहिँ यो लेख लेख्नुभएको थियो एक हप्ता अगाडि। मलाई विश्वास थियो त्यो मित्रलाई, ती पत्रकार मित्रलाई मैले यहाँ भेट्छु, उहाँको विचार के हुनसक्छ, उहाँको त्यो लेखन भन्दाखेरि पनि त्यो एटिच्युड के हुनसक्छ मैले देख्न पाउँछु अथवा प्रस्तुत गर्न सक्छु भन्ने लागेको थियो। दुर्भाग्य भेटिनँ। म आज पत्रकार महासङ्घ मार्फत त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता समाजमा रहेका साथीहरूलाई, पत्रकार मित्रहरूलाई यो सन्देश सुनाइदिनु होला। हामीले यो समाजमा सामाजिक रूपमा काम गर्दै जाँदा त्रुटि भएका छन् भने देखाइदिनु होला प्रमाणताका साथ। हामी कानुनको हिसाबले, सामाजिक हिसाबले कुन दण्ड भोग्नु पर्यो भोग्न तयार छौँ, तर समाजमा भ्रम सिर्जना गर्ने गरिकन त्यस्ता कलमहरू चलाइए भने पनि पत्रकार महासङ्घ युरोपले ती विषयहरूमा उठान गरोस्। अघिल्लो कार्यकालदेखि अहिलेसम्म पत्रकार महासङ्घ युरोपको नेतृत्व बेल्जियममा रहेको हुँदा बेल्जियममा विशेष गरिकन पत्रकार महासङ्घ युरोपको बढी कार्यक्रमहरू हुने, बढी गतिविधि हुनेछ। यसलाई अघि मैले भने जस्तै अन्य युरोपका अन्य देशहरूमा पनि तपाईँहरूले लगाइदिनुहोस्। हामी एनआरएन युरोपमा रहेका एनसिसीहरू तपाईँहरूसँग सहकार्य गरेर समाजको सकारात्मक परिवर्तनको निम्ति सदैव साथ रहनेछौँ। यसैको पर्यायवाची भन्नुपर्ने हुन्छ। गत वर्ष हामीले स्पेनमा गरेको युरोपियन रिजनल मिटिङमा पत्रकार महासङ्घलाई पहिलो इतिहासमा नै पहिलोपटक एउटा फोरम प्रदान गरेर एउटा विशिष्ट कार्यक्रम राखेका थियौँ। दुर्भाग्य यसपटक राख्न सकेनौँ, तर पनि आगामी दिनहरूमा यसरी राख्न सकिन्छ। यसर्थ तपाईँहरू समाजको यो सकारात्मक सूचक हो भन्ने हिसाबले तपाईँहरू लाग्नुहोला। तपाईँहरू कसैको चरित्र हत्या गर्ने हिसाबले, कसैलाई तपाईँको समाजमा काम गरिरहेको मान्छेलाई निरुत्साहित हिसाबले होइन कि सकारात्मक परिवर्तनको निम्ति सूचकको रूपमा हामीले बाटो बिराइरहेको बेलामा चाहिँ तपाईँको सही गन्तव्य देखाइदिने तपाईँहरू दृष्टिमा लाग्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम सञ्चालक ओमजीले भनिसक्नुभयो, धेरै पुरानो पनि भइसक्यो, मिडियामा धेरै आइसक्यो। पहिलोपटक एनआरएनआइसिसीले 26 अप्रिलमा नै 10 करोड बराबरको पहिलो चरणको राहत वितरण गर्ने जुन हामीले कार्ययोजना चाहिँ बनायौँ, त्यो कार्ययोजनामा 10,000 परिवारलाई हामीले लक्षित गरेका थियौँ। तर पनि निरन्तर भूकम्पहरू गइरहेको र दोस्रो महाभूकम्पको कारणले गर्दाखेरि हामीले 10,000लाई बढाएर 17,000 परिवार 68,000 व्यक्तिहरूलाई चाहिँ हामीले राहत वितरण गरिसक्यौँ। 26वटा स्वास्थ्य शिविरहरू सञ्चालन गऱ्यौँ। 300 संसारका विभिन्न देशहरूबाट 300 भोलिन्टियर साथीहरू 11वटा हामीले टिम तपाईँको तयार गरेर अति प्रभावित र त्यसपछि प्रभावित क्षेत्रहरूमा, दोस्रो चरणको प्रभावित क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ राहत वितरण गऱ्यौँ, स्वास्थ्य शिविर गऱ्यौँ। र फेरि पनि नेपाल सरकारले निर्धारण गर्ने मापदण्ड अनुसारको तपाईँको इको फ्रेन्डली भूकम्प रहितबाट चाहिँ सुरक्षित 1000 घर मिनिमम पनि गैर आवासीय नेपालीहरूले बनाउने भन्ने हिसाबले प्रतिबद्ध बन्यौँ। त्यस अभियानमा सङ्घका वर्तमान अध्यक्ष परोपकारी मनका चाहिँ तपाईँका धनी शेष गलेज्यूको नेतृत्वमा पुनः हामीले संसारभरमा चाहिँ यो 1000 घर बनाउनको निम्ति आर्थिक सङ्कलन गर्ने एउटा अभियान शुभारम्भ गरिसकेका छौँ। र हामीले यो घरको ढाँचा कस्तो हुने, कहाँ कहाँ बनाउन सकिनेदेखि लिएर यो कुरामा नेपाल सरकारबाट हामीले केही निर्णयहरू लिएको हुँदाखेरि अहिले तपाईँहरूबिच हामी तदारुकताका साथ यो यो भइसकेको छ भनेर भन्न नसक्ने अवस्था र अलिक चाहिँ अन्यल भएको कारणले गर्दाखेरि म यो तपाईँहरूलाई निवेदन गर्दै पुनः यो 1000 घर बनाउने, विभिन्न 16,000 स्कुलहरू भत्किरहेको अवस्थामा हामीले ती स्कुलहरूलाई पनि सहयोग गर्ने, पुनर्निर्माण गर्ने अथवा नवनिर्माण गर्ने अभिप्रायमा तपाईँको साथ रहिरहनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। हुन त म कुनै ठ्याक्कै कुनै संस्थाको एउटा अध्यक्ष नभएको हिसाबले अन्य साथीहरूले, प्रवक्ता साथीहरूले जस्तै मैले अङ्कमा नै गणितीय हिसाबले तपाईँहरू बिच राख्नुपर्छ भन्ने चाहिँ लाग्दैन। स्मरण गर्न चाहन्छु, केही दिन अगाडि मलाई पासापुच्छसँग चाहिँ जोडिएर एउटा तपाईँको न्युज आयो र पत्रकार मित्रले तपाईँहरूले दोस्रो पटकको अडियो चाहिँ सुन्नुभयो भने अँ अँ त्यो अर्जुनको नि भनेर उहाँले इम्फासिस गरेर कहाँ कतै अर्जुनको कमजोरी हुन्छ कि भनेर उहाँले खोजिरहेको त्यो आभास हुन्थ्यो। यसमा पूर्वाग्रहिता थियो भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि समाजमा हुने यस्ता त्रुटिहरूलाई मैले सामान्य लिने गर्छु र पाठको रूपमा मैले ग्रहण गर्ने गर्छु, उसलाई विश्वविद्यालयको रूपमा मैले अध्ययन गर्ने गर्छु, त्यसमा मलाई कुनै निसन्देह। मैले साथीहरूको ध्यान आकर्षण किन गर्न मात्रै चाहेँ भने म नेवारको छोरो भएको हुनाले पासापुच्छकोसँग म स्वतः आबद्ध छु। म पासापुच्छको अध्यक्ष होइन, म कोषाध्यक्ष होइन, म महासचिव होइन। पासापुच्छसँगको विषयमा मेरो व्यक्तिगत नाम जोडिनु जरुरी छ, उचित छ भन्ने मलाई लाग्दैन। यद्यपि समाजमा सकारात्मक सम्भावना होस्, कम्पन होस् भन्ने अभिप्रायले पासापुच्च मात्रै त्यस्तो संस्था हो। जब 25 अप्रिलमा भूकम्प गइसकेपछि 26 अप्रिलमा राखिएको आपतकालीन विभिन्न सङ्घ संस्थाहरूको बैठकमा पासापुच्च मात्रै त्यस्तो संस्था हो। उसले एक द्वार प्रणालीबाट चाहिँ रकम सङ्कलन गर्नुपर्छ। गैर आवासीय नेपाली भनेको नेपालमा हामी सबै, म नेवार, शेर्पा जोसुकै भए पनि अथवा चाहिँ एनआरएन भए पनि, व्यवसायी भए पनि, गैर आवासीय नेपाली हामी नेपालभन्दा बाहिर बस्ने प्रवासीहरू भएको हुँदाखेरि एकद्वार प्रणालीबाट हामीले रकम सङ्कलन गरौँ। विभिन्न सङ्घ संस्थाले गरेको रकम पनि त्यही मार्फत चाहिँ एनआरएन मार्फत चाहिँ पठाउँ भनेर भन्नको निम्ति पहिलो सूचकको रूपमा, सम्भागको रूपमा, सकारात्मक सन्देशको रूपमा पासा पुच्छरले अनाउन्समेन्ट गरेको थियो। आज त्यही चिज यो समाजमा गलपासो भएको चाहिँ मैले बुझेको थिएँ। साँच्ची यसरी आउने मनोभावहरूलाई, परोपकारी सङ्घ संस्थाहरूलाई निरुत्साहित गर्दै गइयो भने भोलि निश्चित रूपमा हामीहरूबिच भएका 50वटा संस्थाहरू छिन्न भिन्न हुनेछन्, उनीहरूले आफ्नो आफ्नो हिसाबले गर्नेछन्। यसर्थ यस्ता क्रियाकलापहरू चाहिँ नहुन्, व्यक्तिका नाम नआउन्। त्यसको शीर्षक नै हेर्नुभयो भने को कोले तिरे को कोले तिरेनन् भनेर जुन आएको थियो, यस्ता कुराहरूलाई सच्याइन् भन्ने म अनुरोध गर्न चाहन्छु। र म एउटा व्यक्ति नै भए पनि व्यक्तिगत हिसाबले तपाईँहरू मित्रहरूले लाई जिज्ञासा लाग्न सक्ला, अर्जुनले बोल्दै गर्दा के गर्यो या गरेन भनेर। मैले व्यक्तिगत रूपमा 2,28,500 रुपियाँ मैले आइसिसीमा तपाईँको दाखिला गरिसकेको छु। मैले आफ्नो व्यवसायबाट 1205 युरो एक दिनको ब्रुसको व्यवसायको मैले सोमबारको व्यवसाय र त्यसलाई चाहिँ यो कुनै नेपाली कुनै चाहिँ युरो भएको भएर मैले 115को त्यति बेला मैले 116मा गरेको थिएँ, तर त्यति मैले 115को दरले चाहिँ राख्दाखेरि 1,38,575 युरो पासापुच्चा मार्फत एनआरएन बेल्जियममा आउने गरिकन मैले दाखिला गरिसकेको म जानकारी गराउन चाहन्छु। नेपाल सरकारले नेपाल एम्बेसीबाट पनि रकम सङ्कलन होस् भन्ने अभिप्रायले जुन 1,38,575 रुपियाँ, हजुर यो किन रुपियाँ र यो कुनै नेपालमा बुझाएको कुनै यहाँमा बुझाएको भएर मैले सबैलाई रुपियाँमा अनुवाद गरेको छु। नेपाल एम्बेसीमा 1,15,115 रुपियाँ, हजुर तलबाट जान्छु म। त्यसपछि अब अलिकति हामी विचारका हिसाबले पनि भएको भएर त्यहाँ पनि मैले 1,00,150 युरो चाहिँ ओएनएफ मार्फत उठाएको छु। अनि अस्ति भर्खरै युरोप स्तरीय फुटबल प्रतियोगिता जो पनि भूकम्प पीडितहरूलाई सहयोग गर्ने भन्ने अभिप्रायले स्विजरल्यान्डमा हामीले कार्यक्रम गऱ्यौँ। त्यसमा पनि मैले 1,000 युरो 1,15,000 रुपियाँ उपलब्ध गराएको छु। भक्तपुरमा 20वटा टेम्पोररी चाहिँ छाप्रो बनाउने हिसाबले मैले 2 लाख रुपियाँ उद्योग मन्त्रालयले इनिसिएसन लिएको उसमा चाहिँ मैले 20वटा छाप्राहरू 2 लाख बराबरको चाहिँ छाप्रा बनाउन सहयोग गरेको छु। यस कार्यक्रमका आयोजक हाम्रो खेजिनजीको सन्देशअनुसार मैले 111 युरो दाखिला गरेको छु। नेपाली व्यवसायी सङ्घ मार्फत 11,500, अस्ति मात्रै भएको हाम्रो ओमन फोरममा पनि मैले 100 युरो चाहिँ कन्ट्रिब्युट गरेको छु। यसरी तपाईँको हेर्दै गर्दाखेरि 12,52,705 रुपियाँ बराबरको चाहिँ मैले पर्सनल्ली अहिलेसम्म कन्ट्रिब्युसन गरेको छु। त्यसमा पनि म तपाईँहरूलाई थाहा छ नेपाल गएँ, 2 हप्ता चाहिँ भोलिन्टियर गरेँ। त्यसबाहेक म सेन्टी क्लासमा बस्ने भएको हुँदाखेरि सेन्टी क्लासको चाहिँ तपाईँको मेयरहरूसँग कोअर्डिनेसन गरेर त्यहाँबाट पर्सनल्ली 2000 युरो हाम्रो एनआरएन बेल्जियमको चाहिँ खातामा जम्मा भइसकेको छ। हाम्रो होटलले पप अप भन्ने एउटा चाहिँ एक्सन गरेर 300 युरो जम्मा गरेको छ। पूर्णा जो जति बेला पहिलो भूकम्प जाँदाखेरि लाङटाङमा फसिनुभएका दुईजना जोडी हुनुहुन्थ्यो, उहाँहरूसँग नेपाली क्युलिनियर भनेर इरिस पप ब्यान्डको चाहिँ एउटा कार्यक्रम राखेर हामीले 500 जम्मा गरेका छौँ। विभिन्न तपाईँको सेन्टी क्लासमा हुने कार्यक्रमहरूमा हामीले सुसीको स्ट्यान्ड राखेर 10 युरोको सुसी हामीले 8 युरोमा बेच्यौँ। त्यो 8 युरोमा पनि 1 युरो फेरि प्रति बाकस चाहिँ नेपालमा जाने गरिकन गरेर 194 युरो हामीले त्यहाँबाट जम्मा गरेका छौँ। त्यही होटलमा हामीले डोनेसन बक्समा 500 युरो जम्मा भएको छ। त्यसपछि सेन्टी क्लासका प्रबुद्ध व्यक्तित्व पत्रकारहरूलाई राखेर हामीले एउटा लन्च इन्फर्मेटिभ प्रोग्राम राखेका थियौँ र त्यसबाट पनि हामीले 309 युरो जम्मा गरेका छौँ।
त्यसपछि हाँगा टी, यो जापानिज एन्ड बेल्जिकहरूको चाहिँ एउटा एक्जिबिसन टिम छ, त्यसलाई चाहिँ एउटा चिया प्रोग्राम राखेर 250 जम्मा गरेका छौँ। र हाम्रो सेन्ट क्लास स्थित रहेको होटलबाट हामीले एक हप्ताको 15% सेलबाट चाहिँ 1650 युरो जम्मा गरेका छौँ। र जेट एयरबाट चाहिँ हामीलाई 75 युरो चाहिँ सङ्कलन भएर 6,64,470 युरो चाहिँ त्यो खास गरिकन सेन्ट क्लास ओरिएन्टेड यो पैसा जम्मा भएको र सेन्ट क्लासको मेयर लगायत मैले हाम्रो एनआरएन बेल्जियमका अध्यक्षज्यूलाई पनि भनिसकेको छु, त्यो 2000 त्यहाँ खातामा आए पनि उनीहरूको इन्टेन्सन सेन्ट क्लासबाट एउटा स्कुल चाहिँ निर्माणको निम्ति अथवा पुनर्निर्माणको निम्ति चाहिँ सहयोग गर्ने अभिप्राय रहेको हुँदाखेरि त्यो चाहिँ यसरी चाहिँ राखिएको म यहाँहरूलाई नम्र निवेदन गर्दै यस बिचमा कहीँ केही कतै छन् भने भनिदिनु होला, कहीँ कमी कमजोरी भएका छन् भने सच्याइदिनु होला भन्दै म पुनः यो कार्यक्रमको विशेष प्रशंसा गर्दै यस्ता कार्यक्रमहरूलाई निरन्तरता गरिदिनु होला भन्दै पुनः कार्यक्रमको सफलताको शुभकामनासहित बिदा चाहन्छु। नमस्ते।
उहाँले पनि 20,000 युरो अहिलेसम्म सहयोग गरेको र 15,000 युरो चाहिँ फेरि अझ सहयोग गर्ने भनेर हामीलाई जानकारी पठाउनु भएको छ। त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिँदै अन्तिममा माइक म प्रेम गुरुङजीलाई हस्तान्तरण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक एवं संयोजक, आजको यस कार्यक्रमको सभापति महोदय, एनआरएनए युरो सङ्घ फल्गु कुमार श्रेष्ठज्यू, केन्द्रीय सल्लाहकार युवराज समिति आइसिसी सदस्य जानकी गुरुङज्यू र बेल्जियम स्थित सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म एनआरएन बेल्जियमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज हामी नेपालमा गएको भूकम्प पश्चात अप्रिल 25 को भूकम्प पश्चात आज धेरै दिनपछि यहाँहरूको सामु एनआरएन बेल्जियमले त्यो भूकम्प पीडितहरूको सहयोग कार्यको निम्ति यो बेल्जियमको समाजमा के कति आर्थिक राहत सङ्कलन गर्यो, यो विषय हामीले वेबसाइटहरूबाट दिँदै गरेका थियौँ, हाम्रो फेसबुक मार्फत पनि दिँदै गरेका थियौँ। तर आज पत्रकारहरूको एउटा फोरमबाट मैले यो हिसाबलाई तपाईँहरूको सामु प्रस्तुत गर्न पाउने अवसर दिनुभयो। यो सराहनीय काम गर्नुभएकोमा म नेपाल पत्रकार महासङ्घ युरोप शाखालाई म धन्यवाद दिन चाहन्छु। दुःखको कुरा, नेपाल पत्रकार महासङ्घ युरोप शाखाको कार्यक्रममा पत्रकारहरू नै धेरै कम देखिनु हुनाले यहाँहरूको कार्यक्रममा यहाँहरू नै बढी उपस्थिति भइदिनु भए अझ शोभनीय हुन्थ्यो र आगामी दिनहरूमा यसमा यहाँहरूको ध्यान जाओस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब समय धेरै गइसकेको छ, साथीहरू पनि धेरै गइसक्नु भएको छ, केही साथीहरू एनआरएनको हिसाब सुन्नको लागि मात्रै भए पनि अडिराख्नु भएको छ, यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। म अन्य कुरामा जानुभन्दा पहिला म यहाँलाई एनआरएनले अहिलेसम्म सङ्कलन गरेको रकमको बारेमा यहाँलाई म जानकारी दिन चाहन्छु। हुन त हाम्रो फेसबुकमा र एनआरएनको वेबसाइटमा हेर्नुभयो भने जम्मा जम्मी 79,000 रकम मात्रै देख्नुभएको छ। तर हिजो आज पनि ब्याङ्कमा आउने काम र हातमा दिने काम सायद तपाईँहरूले फेसबुकमा देखिसक्नुभयो होला। त्यसकारण अहिलेसम्म हामीमा जम्मा जम्मी 86,555.28 युरो उठिसकेको छ। 86,555,28।
रकम उठिसकेको छ। र यसमध्ये नेपालमा यो 86,000 बाहेक नेपालमा अर्जुन कुमार श्रेष्ठजीले 2,22,202 युरो पठाइसक्नु भएको छ। शिवकुमार बरुवाजीले 1 लाख रुपियाँ, यो रुपियाँमा भन्दैछु म, रुपियाँ पठाइसक्नु भएको छ। जानकी गुरुङले 51,000 रुपियाँ उहाँले डाइरेक्ट खातामा पठाइसक्नु भएको छ। रजनी प्रधानजीले 51,000 नेपाली खातामा पठाइसक्नु भएको छ। यो 86,555,28 बाहेकको रकम यो नेपालीमा पैसा दिएको छ। र हामीले एनआरएन बेल्जियमले 86,555,28 मध्ये हामीले नेपालमा 10,000 युरो शेष गलेज्यू जुन नेपाल राहत कोषको लागि उहाँले सहयोग गर्ने वचनबद्धता दिनुभएको थियो, त्यो रकम उहाँले एनआरएनको राहत कोषमा जम्मा गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसपछि हामीले राजु श्रेष्ठ मार्फत राजु श्रेष्ठले यहाँ 20,000 युरो दिनुभयो। त्यो 20,000 युरो बापत त्यस दिनको सटै दर अनुसार 22 लाख नेपाली एनआरएनको राहत कोषमा जम्मा गरिसक्नु भएको छ। र त्यसपछि पारस गौतम ब्रसेलबाट उहाँले 30 लाख नेपाली बुझाउनु भएको छ। त्यसमध्ये 12,006 को हिसाबले उहाँले 26,771 युरो हामीसँग लिइसक्नु भएको छ। र ब्याङ्कबाट हामीले जुन पैसा ब्याङ्कबाट आएको छ त्यो पैसालाई ब्याङ्क थ्रु नै हामीले पठाएका छौँ। त्यसमध्येमा 17,302,23 युरो ब्याङ्कबाट ट्रान्सफर भइसकेको छ। यो प्रुफ हामीसँग यहाँ पनि छ। र यो पैसा सायदै यो 4 दिन भयो नेपालको राहत फन्डमा जम्मा भइ नसकेको हुनाले, यो जाने प्रोसेस भएको हुनाले हामीलाई त्यसको प्रुफ पठाइसकेको छैन। त्यो जुन पहिलाको 30 लाख र 22 लाखको हिसाब आइसक्नु भएको छ, शेष गलेजी आफै जम्मा गर्दै हुनुहुन्छ। यसरी जम्मा जम्मी हामीले 74,073,23 युरो नेपालको एनआरएमआइसिसीको रिलिफ फन्डमा पठाइसकेका छौँ। र बाँकी रकम 12,400, यसमा केही रकम तलमाथि हुनसक्छ, यो म आफैले जोडेको हो। 12,482,05 हामीसँग नगद मौजात अझै पनि छ। र त्यसमध्येमा केही कन्डिसनहरू छ, जस्तै अघि हाम्रो आरसीजीले भनिसक्नुभयो, हामीलाई सिन्डी क्लासको त्यहाँको खेमेन्ती हाउस भनौँ, उहाँहरूले चाहिँ नि एनआरएन मार्फत जान्छौँ तर हामी केही गर्छौँ भन्नुभएको छ। यसको मतलब उहाँहरूको यो सिट पनि हुनसक्छ। यसले उहाँहरूले एउटा बिल्डिङ दियो अथवा एउटा स्कुल दियो भने उहाँहरूले अझ रकम थप्न सक्नुहुन्छ। त्यस कारणले एउटा कन्डिसन त्यो छ। अर्को कन्डिसन व्यवसायी सङ्घका साथीहरूले पनि उहाँहरू एनआरएन मार्फत एउटा सानो, हुन त पहिला राहत रकम दिइसक्नुभयो, यो पछिल्लो रकम चाहिँ उहाँहरूले व्यवसायी सङ्घको एउटा त्यहाँ नाम रहने गरी एउटा सानो केही बनाउने र यसपल्टको एनआरएनको हाम्रो विश्व सम्मेलन जाँदा त्यसलाई चाहिँ नि त्यो कार्यक्रम चाहिँ नि शुभारम्भ गर्ने उहाँहरूले सानो सोच बनाउनु भएको छ। यसको विस्तृत जानकारी आइसकेको छैन। यो एउटा कन्डिसन त्यो छ। र अर्को कन्डिसन मैले धेरै मञ्चमा भनिसकेको छु, महिला साथीहरूको निम्ति केही रकम, हुन त त्यो राहतकै लागि जाने हो, यही भूकम्प पीडित राहतकै लागि जाने हो, तर महिलाहरूको कोषमा पनि केही रकम पठाउने भन्ने एउटा कार्य समितिले निर्णय गरेको छ। र त्यसभन्दा बाँकी आउने क्रम अझै छ। त्यसभन्दा बाँकीको रकम फेरि यो भूकम्प पीडितको अहिले राहत एनआरएनएको राहत रिलिफ फन्डमा नै जानेछ र यो पठाउने प्रोसेस आउने क्रम जारी रहेको हुनाले पठाउने प्रोसेस पनि जारी नै छ। यो हो एनआरएनको अहिलेसम्मको गतिविधिहरू। र म यहाँहरूलाई तपाईँहरूको फोरम मार्फत म के जानकारी गराउन चाहन्छु भने एनआरएनको फेसबुकमा, एनआरएनको वेबसाइटमा प्रत्येक चन्दादाताहरू यहाँ पनि छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यदि कसैको पनि 1 युरो छुटेको छ भने तपाईँ त्यसको जानकारी हामीलाई गराउनुहोला। आजसम्म अहिलेसम्म कसैले पनि मेरो रकम त्यस लाइनमा छैन भनेर अहिलेसम्म कसैले भन्नुभएको छैन। यदि भुल त्यस्तो छ भने त्यसको सम्पूर्ण जिम्मेवारी लिन म तयार छु। र मैले भने अघि पत्रकार साथीहरूसँग मैले धेरैचोटि भुर्किला पनि गरेको छु। तपाईँहरू एनआरएनले गरेको राम्रो काम चाहिँ तपाईँहरूले फेसबुकमा सेयर पनि गरिदिनुहुन्न, नराम्रो काम चाहिँ तपाईँहरू चाहिँ फ्रान्सको पत्रकारले पनि सबभन्दा छिटो फ्रान्स पुग्छ, कहिले जर्मन पुग्छ, कहिले कहाँ पुग्छ। त्यस कारणले यो समाजलाई अगाडि बढाउने जिम्मा तपाईँहरूको पनि हो। र पत्रकार भनिन्छ, पत्रकार समाजको ऐना हो। त्यो ऐना फुट्यो भने त्यो समाजको तस्बिर कस्तो आउँछ? त्यस कारणले ऐना जहिले पनि सफा चम्किलो जस्तो छ पिक्चर, त्यो पिक्चर सर्लक्क देखिने होस् भन्ने म शुभकामना दिन चाहन्छु। र काम गर्ने क्रममा मैले पनि केही गल्तीहरू गरेको हुनसक्छ। मैले हरेक मञ्चमा हरेक फोरमहरूबाट मैले भन्ने गरेको छु। ममा त्यति ठुलो अनुभव पनि थिएन, म कुनै एक्सपर्ट पनि होइन कुनै विषयमा। म एउटा यस समाजभित्रको एउटा नागरिक हुँ, तपाईँहरूबाटै सिकेको हुँ र सिक्दैछु। त्यस कारणले मबाट गल्ती हुँदैन भन्ने कुरामा म भन्न सक्दिनँ। त्यस कारणले मबाट पनि गल्ती हुनसक्छ। त्यस कारणले मैले गर्ने गल्तीहरू म यहाँहरूसँग नजानेर गल्ती गरेको हुनसक्छ। त्यस कारणले पहिलो कुरा त मलाई सोचिने मौका दिनुहोस्। मैले मेरो गल्तीलाई तपाईँहरूले एकैचोटि एउटा मलाई सचेतनै नगरिकन बाहिर लगिदिनु भयो भने मैले सोचेको पनि थाहा पाउँदैन, म सोचेको पनि थाहा पाउँदैन। त्यो एउटा इगोको रूपमा हुन जान्छ। यसले समाजमा नकारात्मक प्रतिक्रियाहरू आउन सक्छ। त्यस कारणले हरेक नागरिकलाई, समाजको हरेक व्यक्तिलाई तपाईँहरूले उसले गरेको गल्ती कोट्याउने क्रममा पनि थोरै भए पनि सचेतना पनि ल्याउने काम र उसलाई सोचिने मौका दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। मैले अघि नै भनिसकेँ र मैले यहाँहरूको प्रस्ताव आउने बित्तिकै पनि यहाँहरूको कार्यक्रमलाई एकदमै स्वागतयोग्य कार्यक्रम हो भनेर मैले भनेको थिएँ। मैले सुनेको छु कि राहत कोषको पैसाले दोकानै किनिसक्यो भनेर सुनेको थिएँ। अब यस्ता यस्ता कुराहरू पनि सुन्नुपर्ने। अब त्यस्तो सुनाइहरू आज तपाईँहरूको सामु, तपाईँहरूको माझ मैले आफ्नो एनआरएनको यो तपाईँहरूले दिनुभएको एउटा जुन विश्वास थियो, त्यो विश्वासलाई मैले यसो गरेको छु है भनेर तपाईँहरूको सामु पोख्न पाएँ। यसको लागि।
नेपाल पत्रकार महासङ्घ युरोप शाखाको निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका बेल्जियम स्थित विभिन्न नेपाली सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू एवं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन नेपाल पत्रकार महासङ्घ युरोप शाखाको तर्फबाट व्यक्त गर्न चाहन्छु। हाम्रो काम भनेको सत्य तथ्य सूचना दिने हाम्रो कर्तव्य हो र यो हाम्रो कर्तव्यलाई निरन्तरता दिन एउटा हामीले सानो प्रयत्न प्रारम्भ गरेका छौँ। र आजको कार्यक्रम भनेको र हाम्रो बेल्जियम स्थित र भोलि गएर बेल्जियम मात्रै नभएर होल युरोपभरि नेपालमा गएको महाभूकम्प पीडितहरूको लागि उठेको राहत के कस्तो अवस्थामा छ, के कसरी खर्च भइरहेको छ, त्यसको जानकारी हामी आम जनसमुदायलाई दिन हाम्रो तर्फबाट सक्दो प्रयत्न गर्छौँ भन्ने ध्येयले यो कार्यक्रम हामीले प्रारम्भ गरेका हौँ। र यो राहतको विषयमा यो नै कार्यक्रम अन्तिम होइन। आजको कार्यक्रममा जति पनि साथीहरू उपस्थित हुनुभयो र यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। त्यस्तै आज उपस्थित हुन नसक्नुभएका कतिपय साथीहरूलाई फेरि अब आउँदो दोस्रो अथवा तेस्रो हप्तामा हामी फेरि यस्तै कार्यक्रम र राहतकै विषयमा त्यसलाई चाहिँ एउटा बहसको रूपमा हामी सञ्चालन गर्नेछौँ। र यो हाम्रो पहिलो कार्यक्रम भएकोले यसमा हाम्रो पनि कतिपय कमजोरी कमी पक्कै पनि छ नै। र अब हाम्रो प्रेमजीले भन्नुभयो अब पत्रकारको कार्यक्रममा पत्रकारको उपस्थिति कम छ, पक्कै पनि। आज मङ्गलबारको दिन अब राष्ट्रिय बिदा तैपनि कतिपय साथीहरू आउँछु भन्दा भन्दै पनि आउनु सक्नु भएन। अब भोलिको हुने अर्को हाम्रो कार्यक्रममा पक्कै पनि योभन्दा राम्रो कार्यक्रम हुनेछ, यसमा कसैले शङ्का नगर्नुहोला। र राहतको लागि उठेको राहत सङ्कलन र वितरणमा चाहिँ पारदर्शिता होस् भन्ने एउटा नजिर स्थापना गर्नको निम्ति हामीले यो कार्यक्रम गरेका हौँ। र सही ठाउँमा राहत पुग्यो पुगेन, पारदर्शिता भयो भएन, यो चाहिँ एउटा हामीले एउटा सानो नजिर स्थापना गरेर कार्यक्रमको प्रारम्भ गरेका हौँ। र यो नै मैले अघि पनि भने, यो नै हाम्रो अन्तिम कार्यक्रम होइन, यो हाम्रो पक्कै पनि सुरुवात हो। र सबै कुरा सुरुवातमा राम्रो र परिपक्व नहुन सक्छ होइन, त्यसको निम्ति चाहिँ हामी पनि आफ्नो तर्फबाट कमी कमजोरी फिलिङ गरेको छौँ नै। त्यसै गरी एक दुईवटा कुरा म भन्न चाहन्छु। अब कतिपय साथीहरूले यो कार्यक्रमलाई अदालत पुर्जीको जस्तो आयो वक्तव्य अथवा चाहिँ कुरा, तर अब कसैको सोचाइ नै कुनै संस्था अथवा व्यक्तिप्रति नेगेटिभ छ भने नेगेटिभ नै सोचाइ आउँछ, पोजिटिभ सोचाइ हुँदैन। त्यस हिसाबले त्यस्ता साथीहरूले यो विषयलाई त्यसरी उठान नगरिदिन हुन अनुरोध गर्दछु। र मैले अघि पनि भने यो कार्यक्रम हाम्रो प्रारम्भ हो र अर्को हप्ता हामीले एनआरएन बेल्जियमको तर्फबाट उम्मेदवारी घोषणा गर्नुभएको क्यान्डिडेटहरूलाई राखेर हामीले फेस टु फेस बहस कार्यक्रम आयोजना गर्दैछौँ। त्यसको निम्ति चाहिँ अब हामीले यो आजको भन्दा भोलि हाम्रो टेक्निकल कुराहरू पनि निकै पनि परिपक्व हुनेछ र अरू साथीहरू पनि उपस्थित हुनेछ। र हामीले प्रयत्न के गरिरहेका छौँ भने यो कार्यक्रमलाई हामी लाइभ टु लाइभ हामी विभिन्न अनलाइनहरूमा प्लस नेपाली टिभी युके लगायत नेपालबाट टेलिभिजनमा पनि हामीले प्रसारण गर्नेछौँ। र आज चाहिँ अब प्राविधिक रूपमा हाम्रो पनि निकै कमजोरी छ, यसलाई हामीले स्वीकार गर्नुपर्छ। र हाम्रो प्राविधिक रूपमा धेरै जान्ने साथीहरू अरू पनि हुनुहुन्थ्यो, उहाँहरू आज आउनु सक्नु भएन, आउँछु भन्दा भन्दै। अब भोलिको लागि यो चाहिँ एउटा हाम्रो जानकारी जस्तो होइन। त्यस्तै अहिले जति पनि साथीहरूले आफ्नो सङ्घ संस्थाको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरूले उठेको राहतको बारेमा भन्नुभयो, त्यो कृपया हामी नेपाल पत्रकार महासङ्घ युरोप शाखालाई प्रत्येक लिस्ट हामीलाई बुझाइदिनु होला, किनकि हामीले बेल्जियमको मात्रै नभएर भोलि गएर होल युरोपभरिको चाहिँ एउटा स्मारिका विशाल बुक निकाल्दैछौँ, किताब। त्यसमा जस्तो अब तपाईँ मानिलिउँ शेर्पा समाज अथवा चाहिँ क्याट अथवा कोहीबाट सङ्कलन गरिएको राहतको विवरणमा कुनै व्यक्तिको नाम छुटेको खण्डमा भोलि त्यसको चाहिँ रिस्क तपाईँ आफै लिनुपर्ने हुन्छ होइन। त्यो हिसाबले प्रत्येक साथीहरूले बरु अलिकति समय लागोस्, आफ्नो संस्थाबाट उठेको रकम प्लस खर्च प्लस फोटोहरू नेपालमा के के गरियो होइन, ती कुराहरू एउटा रिपोर्ट जस्तो प्लस प्रत्येक व्यक्ति जसले 5 रुपियाँ 1 रुपियाँ जतिसुकै सहयोग गरे पनि ती एकमुष्ट रिपोर्ट चाहिँ हामीलाई केही समयपछि दिइदिनु होला, ताकि भोलि त्यसको अपजस तपाईँहरूलाई नलागोस्। र त्यो चाहिँ हाम्रो तर्फबाट एउटा अनुरोध हो। यति भन्दै अब यो राहतको विषयमा पक्कै पनि एनआरएनको इलेक्सनभन्दा फेरि पनि हामी यही बहस कार्यक्रम गर्नेछौँ। यो चाहिँ एउटा औपचारिकता भयो। तपाईँहरूबाट हामीले धेरै कुरा जानकारी लियौँ ताकि यी डाटाहरू हामीसँग अब पहिले थिएन होइन, अहिले धेरै सङ्कलन भइसक्यो। हामीले यसलाई पनि स्टडी गर्छौँ। त्यो हिसाबले भोलि कहाँ खर्च भयो त्यहाँ पनि हामीले फलोअप गर्छौँ। अब नगरपालिकादेखि लिएर चाहिँ नेपालमा अब सम्बन्धित ठाउँहरूमा हामीले बुझ्ने प्रयत्न गर्छौँ।
यसको पनि महासङ्घ है, यसको डाटाहरू के कतिहरू महासङ्घ
हजुर, यो अब डाटा चाहिँ हामीले राखेर हामीसँग अहिले एकदमै सुरक्षित रहन्छ र भोलि चाहिँ त्यसलाई भोलिको कार्यक्रममा चाहिँ एउटा बहसको रूपमा जस्तो कतिपय साथीहरूलाई मानिलिउँ एनआरएनले उठाएको रकममा चाहिँ कसैलाई शङ्का लाग्यो, अघि भन्नुभयो कसैले चाहिँ यसो गरेको छ अथवा चाहिँ पसल किन्यो, एउटा शङ्का हो। कसैले भोलि चाहिँ मासले अथवा बेल्जियम बस्ने एनआरएनको साधारण सदस्यले चाहिँ एउटा प्रश्न उठाउन सक्छ नि, हो त्यो हिसाबले चाहिँ भोलि एउटा हामी बहस कार्यक्रम राख्दैछौँ होइन। र त्योभन्दा अगाडि चाहिँ हामीले एनआरएन बेल्जियमको आउने निर्वाचनमा उम्मेदवारी दिनुहुने साथीहरूलाई राखेर आफ्नो किन आफू उम्मेदवार हुँदैछु भन्ने सवालमा एउटा प्रष्टीकरण दिने एउटा अन्तर्क्रिया हामी राख्छौँ
एजेन्डाहरू बहसमा एजेन्डाहरू तयारी हुन।
एजेन्डा। त्यसपछि चाहिँ हामी फेरि यो राहतको विषयमा आउनेछौँ। त्यसपछि अरू विषयमा पनि हामी एउटा आज सुरुवात भयो, भोलि हामी नयाँ कार्यक्रम लिएर आउनेछौँ। र आज फेरि पनि आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा नेपाल पत्रकार महासङ्घ युरोप शाखाको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समाप्त।